एउटा कमजोरी के त? एउटा कमजोरी भएको छ। आठौं महाधिवेशनमा हामीले अब राजनीतिक हक अधिकारका चरणका कार्यक्रमहरू सकियो, अब हामीले सामाजिक आर्थिक रूपान्तरणका गतिविधिहरू गर्नुपर्छ भन्यौँ। त्यस पछाडि हामीले छाती खोलेर भन्यौँ, अब हामी चक्काजाम गर्दैनौँ, बन्द हडताल गर्दैनौँ, अब हामी कुनै विरोधका कार्यक्रम गर्दैनौँ। त्यसपछि हामी सबैलाई के लाग्यो भने जनप्रतिनिधि हुने कुरा नै क्रान्तिको एउटा बाहक हो भन्ने लाग्यो। त्यो भएर जनप्रतिनिधि हुने कुरा, सुटेड बुटेड हुने कुरामा हामीले ध्यान दियौँ। हामीले जनताको सम्बन्धसँग अलिकति व्यवस्थित गर्न सकेनौँ। हामीलाई आएका कामहरू फोनबाट गर्ने खालको एउटा परिस्थिति बन्यो। त्यो भएर सामाजिक न्यायका कामका निमित्त, जनताका सुख दुःखका निमित्त हाम्रो पार्टी कार्यालयहरूमा मान्छे आउने, हामीलाई भेट्ने भन्दा पनि युट्युबरहरू खोज्ने स्थिति बन्यो, सामाजिक अभियन्ताहरू खोज्ने स्थिति बन्यो। त्यही भएर अब हामीले 11औं महाधिवेशनदेखि यो सबै कुरालाई सच्याएका छौँ। अब नेकपा एमालेको काम सामाजिक न्यायको पक्षमा हुनेछ, जनताको हितको पक्षमा हुनेछ। अब हामी त्यहाँसँग जोडेर जानेछौँ। जहाँसम्म नेताको कुरा छ, नेता एउटा ऱ्यापर मेयर बनाए जस्तो, एउटा मेयर प्रधानमन्त्री बनाए जस्तो अल्गोरिदमलाई दुरुपयोग गरेर एउटा नाटकीय नेता बन्ला, तर जनताको नेता, जनताबाट भिजेर खारेर आएको नेता मात्रै जनताको नेता बन्न सक्छ। नेकपा एमालेको प्लेटफर्म थियो र मदन भण्डारी बन्नुभयो र जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो। जनताको बहुदलीय जनवादको प्रतिपादन मदन भण्डारीले गरेको कारणले नेकपा एमाले यो तहमा फिच्यो। हिजो नेकपा एमाले नपोथी नभाले भनेर हामीलाई आरोप लगाउँथे। हिजो लालु पाते भुइँ नुईतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर नलाउ दुईतिर भनेर आरोप लगाउँथे आठौँ महाधिवेशनभन्दा अगाडि। हिजो मनोज गजेलजीहरूले हामीलाई उडाउनुहुन्थ्यो, कुन चाहिँ खान्छस् कालो, कालो खाए माओवादी, कुन चाहिँ खान्छस् सेतो, सेतो खाए काङ्ग्रेस, कालो भए पनि ठिकै छ, सेतो भए पनि ठिकै छ, यस्तो एमाले। जब केपी ओली यो पार्टीको अध्यक्ष हुनुभयो, यो पार्टी अडान भएको नेता हामीले पाएका छौँ, दृष्टिकोण भएको नेता पाएका छौँ र यो पार्टीको हाइट र लाइट बढाउने कुरामा केपी ओलीको भूमिका रहेको छ। अनि हामी नेताहरूलाई आलोचना गरेर समय बिताउनु हुँदैन। जहिले पनि विचार उपरी संरचनाबाट बन्ने गर्छ। तलबाट आएका तमाम सल्लाह सुझावहरूलाई बुझेर माथिल्लो तहले विचार प्रकट गर्छ। यो कुरा हामी क्लियर हुनुपर्छ। तलका कमिटी प्रणालीलाई हामीले व्यवस्थित गर्नुपर्छ, सङ्गठनलाई व्यवस्थित गर्नुपर्छ, तलका कार्यकर्ता साथीहरूको भावनालाई पार्टीको उपल्लो तहमा लानुपर्छ। तर जहिले पनि विचार माथिल्लो तहबाट आउने गर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदा नेताहरूको आलोचना गरेर होइन, कमिटीगत प्रणालीलाई व्यवस्थित गरेर नेताहरूलाई अझ स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ। यो मिसन ग्रासरुटमा एमालेको जनतामा भिजेका नेता, सङ्गठन भिजेका नेता हामी सबैलाई स्थापित गर्ने एउटा अभियान पनि हो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, आजका जागरण अभियानका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली कार्यक्रममा आइसक्नु भएको छ। म श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको हैसियतले आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले उहाँलाई स्वागत गरिसक्नु भएको छ। म बोल्ने क्रममा प्रमुख अतिथिज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहण गराउँदै म आफ्ना विचारहरू, आफ्ना भावनाहरू तपाईँहरू सामु म राख्न चाहन्छु। अब यो जागरण अभियान अन्तर्गत जुन ढङ्गले साम्राज्यवादी शक्ति राज्यका स्रोत साधन, राज्यका सेना प्रहरी प्रशासनको दुरुपयोग गरिएको बालेन सरकार र अल्गोरिदमको माध्यमबाट डिजिटल प्लेटफर्म प्रयोग गरेर हाम्रा विरुद्ध फिजाएका भ्रमहरू हामीले चिर्नुपर्नेछ। राष्ट्रियतामा हामीले खेलेको भूमिका, विकास निर्माणमा हामीले खेलेको भूमिका, भूकम्प पछाडिको पुनर्निर्माणमा हामीले खेलेको भूमिका, यी तमाम कुरा जनताको बिचमा छर्लङ्गै छ। त्यसलाई अझ धेरै हामीले उजागर गर्नुपर्नेछ। नेकपा एमाले फेरि पनि यो देशको आवश्यकता हो भन्ने कुरा जनताले बुझ्न थालेका छन्, त्यसलाई उजागर गर्नुपर्नेछ। यो 100 दिनमा बालेन सरकारले संविधान मिचेको छ। यो 100 दिनमा सुकुम्बासी गरिबहरूलाई घरबार विहीन बनाएको छ, घर भत्काएको छ, लखटेको छ र यो बर्खामा सेल्टरबाट हटाएर खान समेत नदिने अवस्था सिर्जना गरेको छ।
ट्रेड युनियन अधिकार यसले खोसेको छ, विद्यार्थीहरूको अधिकार यसले खोसेको छ, नेत्रहीनहरूको अधिकार यसले खोसेको छ, संवैधानिक नियुक्तिमा यसले प्रतिशोध साधेको छ। प्रधान न्यायाधीशदेखि लिएर निर्वाचन आयोगको प्रमुख आयुक्तसँग यसले झोले बैठकीहरूले नियुक्ति पाएका छन्। यी तमाम कुराले यो बालेन लोकतन्त्र विरोधी हो, अधिनायकवादी हो, यसले राज्यको संविधानलाई ध्वस्त पार्दैछ र आफू मुसोलिनी र हिटलर बन्ने अभियानमा लागिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। यो कुरा जनताको बिचमा हामीले सही र स्पष्ट ढङ्गले अगाडि बढाउनुपर्छ। हाम्रो सङ्गठनात्मक संरचनालाई व्यवस्थित गर्दै हामीले क्रमबद्धताभित्रको क्रमभङ्गता हाम्रो लाइन हो। हामी क्रमभङ्गतामा विश्वास गर्दैनौँ। कुनै पनि नेतृत्व परिवर्तनको कम्युनिस्ट पार्टीभित्र तीनटा सूत्र हुन्छन्, एउटा विधिको सूत्र, एउटा सहमतिको सूत्र, एउटा त्यागको सूत्र। हामी विधिको सूत्रलाई फलो गर्छौँ। अवधि पुगेका सबै कमिटीको हामी अधिवेशन गर्छौँ। जस्तो 11 महाधिवेशनदेखि बागमती प्रदेशलाई हामीले सङ्गठन कमिटी बनाएका छौँ। हामी सम्भवतः भदौ असोजमा बागमती प्रदेशको अधिवेशन गर्छौँ। अस्तिको मनोनीत लगायतका प्रक्रियामा के के साथीहरूको गुनासो छ, हुनुपर्ने साथीहरू छुट्नुभयो भन्ने छ, कोही चिन्ता छैन, कोही बात छैन, चिन्ता नगर्नुहोस्। हामी तपाईँलाई समेटेर आउँदो अधिवेशनमा शानदार ढङ्गले बागमती प्रदेशको अधिवेशन गर्नेछौँ। त्यसै गरी जिल्ला, स्थानीय तह र वडा तहसम्मका कमिटीहरूको अधिवेशन गर्ने बेला भएको छ भने अधिवेशन गर्ने हो। 3 पटकसम्म बैठकमा नआएका निष्क्रिय साथीहरू छन् भने बिदा दिने हो। सदस्यता रिन्यू नगरेर पनि पार्टीमा बसेका छन् भने उनीहरूलाई बिदा दिने हो र कमिटीलाई व्यवस्थित गर्ने हो। कतिपय ठाउँमा साथीहरूलाई त्याग गर्न चाहनुभयो, अब म चाहिँ कमिटीमा बस्दिनँ, मैले योभन्दा राम्रो जिम्मेवारी पाएँ, म विदेश जानुपर्ने, म के भन्ने कुरा सोध्न सकिन्छ। नत्र काम गरिरहेको, सक्रिय भइरहेको, आन्दोलन हाँकिरहेको साथीहरूलाई बिदा दिने भन्ने कुरा हाम्रा प्रतिशोधका आधारमा, स्वार्थका आधारमा भोलि हुने निर्वाचन लगायतका विषयमा ध्यान दिएर हामीले त्यो कहिले पनि गर्नु हुँदैन। तेस्रो कुरा, कतिपय तल मातहतमा सहमतिमा नेतृत्वको सन्दर्भमा के गर्न सकिन्छ भने त्यो गर्न सकिन्छ। त्यो कुरा केन्द्रदेखि तलैसम्मको कुरा हो। त्यसो भएको हुनाले नेतृत्व परिवर्तन कसैको लहरले, कसैको रहरले, कसैको महत्त्वाकांक्षाले सम्भव छैन, त्यो हुँदैन। र जहाँसम्म केन्द्रीय महाधिवेशन त सकेको 6 महिना पनि भएको छैन। अब नेता बन्न चाहने साथीहरूले कमसेकम 4.5 वर्ष कुर्नुपर्छ कि कन्भिन्स गराउनुपर्छ। महेशजी, बागमतीको इन्चार्ज तपाईँले सम्हाल्न सक्नु भएन, तपाईँभन्दा म सम्हाल्छु भनेर कोही आउनुहुन्छ भने ला आउनुहोस्, मभन्दा योग्य सक्षम हुनुहुन्छ भने म छोड्न तयार छु। होइन भने विधि र सहमतिभन्दा फरक ढङ्गले नेतृत्व परिवर्तनको गीत गाएर कार्यकर्ताको मनोबल गिराउने काम हामीले कसैले पनि गर्नु हुँदैन। यो राम्रो कुरा होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अब डिजिटल प्लेटफर्मको प्रयोग गर्ने कुरा सबैभन्दा सङ्गठित तागत हामीसँग छ, तर हामी डिजिटल प्लेटफर्मको प्रयोग गरिरहेका छैनौँ। एउटा डुङ्गा चालकको हामी सबैलाई थाहा भएको लोककथा छ। डुङ्गामा डाक्टर चढे, इन्जिनियर चढे, प्राध्यापक चढे, अनि गफ भयो, म त इन्जिनियर, म त डाक्टर, म त प्राध्यापक, तिमी चाहिँ कति पढाएको छौ नि बाबु भन्दा मैले त पढाएको छैन। त्यसो भए तिम्रो आधा जीवन खेर गयो। एकछिनपछि हुरी आयो, आँधी आयो, डुङ्गा डुब्ने भयो। अनि माझीले सोधे, सरहरूलाई चलाउन आउँछ के अरे स्विमिङ गर्न, पौडी खेल्न आउँछ कि आउँदैन? आउँदैन। उसले तपाईँहरू सिँगै जीवन गयो। आज चाहे नेता, चाहे पत्रकार, चाहे सामाजिक अभियन्ता, जसले डिजिटल प्लेटफर्मको प्रयोग गर्दैन त्यसको जीवन खेर जानेवाला छ। अर्को रिदमबाट ग्रसित यो मानसिकतालाई हटाउनको निमित्त डिजिटल प्लेटफर्मको प्रयोग गर्नै पर्छ। छोराछोरीसँग सिक्ने हो कि नाति नातिनीसँग सिक्ने हो कि भाइ बहिनीहरूसँग सिक्ने हो कि, यो कुरामा यो अभियानमा तपाईँले व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। अब जहाँसम्म भ्रममा पारिएको जो पङ्क्ति छ त्यसलाई हामीले कन्भिन्स गराउनुपर्छ। नवयुवाहरूलाई भ्रममा पारिएको छ, नवयुवाहरूलाई नेता बनाएर समाधान हो होइन। नवयुवाहरूलाई पहिला ठिक ट्र्याकमा ल्याउनुपर्छ। नवयुवाहरूलाई अर्को रिदमले बिगारेको छ। एउटा मेरो छिमेकी बा हुनुहुन्छ, नयाँ पुस्ताले नेतृत्व गर्छ। के गर्छ बाबु? नयाँ पुस्ताले त पल्सर चाहिएको छ, कार चाहिएको छ, सुखद जीवन चाहिएको छ, राम्रो होटल रेस्टुरेन्ट चाहिएको छ, के के चाहिएको छ। भारतको प्रान्त बन्यो भने मोटरसाइकल र गाडी सस्तो पाइन्छ भनेर दुर्गा प्रसाईले भाषण बोल्छन्, त्यतै ताली बजाउन जान्छ। सिंहदरबार जलाउन जाऊ भनेर बालेनले आह्वान गर्छन्, त्यतै जलाउन जान्छ। त्यही भएर नयाँ पुस्तालाई हामीले सुधार गर्नुपर्नेछ, नयाँ पुस्ताको नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्नेछ, अनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने हो। नयाँ पुस्तालाई अन्ध नेतृत्व हस्तान्तरण गर्ने कुराले यो आन्दोलन र यो मुलुक बच्न सक्दैन। उनीहरूलाई रूपान्तरणको अभियान चलाउनुपर्छ। हिजो सुकुम्बासी गरिब किसानहरूलाई हाम्रो विरुद्ध परिचालन गर्यो, अहिले ठिकै भएको छ। अहिले सुकुम्बासीदेखि गरिबदेखि सबैलाई बालेनले लाठी प्रहार गरेको छ। आज सुकुम्बासीहरूले एमाले खोजिरहेको छ, गरिबहरूले एमाले खोजेको छ, भुकमरले खोजिरहेको छ, नेत्रहीनहरूले खोजिरहेको छ। एउटा नेत्रहीन गएर माइतीघरमा नेत्रहीनको नेता भन्दैछन्, रवि र बालेन त फटा रहेछन्, केपी ओली ठिक रहेछ भन्दैछ। एउटा सुकुम्बासीले केपी ओली चाहियो भन्दैछ। अनि एमालेको नेता कार्यकर्ता चाहिँ एमाले र आफ्नो नेता केपी शर्मा ओलीजीको बारेमा खोलेर बोल्न सक्दैन भने यो पार्टी बनाउन सकिँदैन। त्यही भएर पार्टीको नेतृत्वको रक्षा गर्ने, पार्टीको रक्षा गर्ने, यसको नीतिको रक्षा गर्ने विषयमा हामी लाग्नै पर्छ। हाम्रो युवा सङ्घ, हाम्रो अनेरा सङ्घ, हाम्रो अनेरा सङ्घ, पिपल नेसनल भोलिन्टियर फोर्स लगायतका साथीहरूले यो बाटोमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। विदेशमा रहेका युवाहरू हिजो भ्रममा परेका थिए, आज नेपालको हालत उहाँहरूलाई जानकारी गराइदियो भने विदेशमा रहेका नेपालीहरू ठिक ट्र्याकमा आउनेछन् र परिस्थितिले सही ढङ्गले बुझ्नेछन्। तीव्र बस्ती विकास भएका भूभागहरूमा जनताहरू अल्मलिएका छन्। ती तीव्र बस्ती विकास भएका भूभागमा हामीले हाम्रो भूमिकालाई स्थापित गर्नैपर्छ, उनीहरूसँगको सहकार्य हामीले गर्नैपर्छ। यो मोडालिटी पनि हामीले अपनाउनुपर्छ। यी तमाम कुरा गर्न सक्यौँ भने बालेनका वार रुममा बसेर अराजकता सिर्जना गर्ने भीम उपाध्याय हो कि अर्जुन पराजुली हो कि को को नाम गरेका अराजकहरू, उनीहरूलाई हामी राम्रैसँग काउन्टर दिन सक्छौँ। को को अवसरवादी, को को अपराधीहरू, हेर्नुहोस् त अहिले दिन दाडे मान्छेको हत्या भइरहेको छ। एउटा फलफुल पसलमा फलफुल किन्न जाने एउटा ट्याबे के भन्छ भने म त बालेनको साथी भन्छ। एउटा सब्जी मन्डीमा जाने एउटा ट्याबे के भन्छ भने म त सुदनको साथी भन्छ। ट्याबे र गजेडी टोली जति बालेन र सुदनको साथी भए पछाडि यो देशमा शान्ति सुरक्षा हुन्छ? अनि व्यक्ति हत्या गरिरहेछ, मारिरहेछ। त्यही भएर ट्याबे र गजेडीहरूले देश चलाउन सक्दैनन्। यो कुरा नेकपा एमाले सही ढङ्गले जनताको बिचमा लानु आवश्यक छ, लान आवश्यक छ। यति कुरा लिएर गयौँ भने हाम्रो मिसन जागरणमा पनि सफल हुनेछ। र कतिपय साथीहरूले भन्ने गरेका छन् वामपन्थी गठबन्धन गर्न हुँदैन, विचार मिल्नेसँग सहकार्य गर्न हुँदैन। हिजो केही कमजोरी भएका होलान्, हामीले वामपन्थी गठबन्धन जोगाउन सकेनौँ, हाम्रो 10% दोष होला। जोगाउन नसक्नुमा हाम्रोभन्दा बढी दोष कसको हो? पार्टी फुट्नुमा हाम्रो 5% दोष होला, त्यहाँभित्रका महत्त्वाकांक्षाले काम गरेका छन् कि छैनन्? तर आज कम्युनिस्टहरूको बिचमा कार्यगत एकता गर्ने कुरा र विचार मिल्नेहरूको बिचमा सहकार्य गर्ने कुरा आजको राजनीतिको एउटा मुख्य कार्यभार हो भन्ने मलाई लाग्छ। यी सबै मोडालिटी अप्नाएर हामी जानुपर्छ। र बागमती प्रदेशमा म इन्चार्ज भएर आएको छु। मैले काभ्रेदेखि नुवाकोटसम्म भनेको छु, जसरी अहिले फुटबलको खेल भइरहेको बेलामा हामी अर्जेन्टिना पक्षधर भएर, ब्राजिल पक्षधर भएर हामीले जाँदै नगएको देश, हामीले देख्दै नदेखेको ठाउँलाई सपोर्ट गरेर हामी पक्षधरता लिइरहेका छौँ, सिटी बजाइरहेका छौँ, ताली बजाइरहेका छौँ भने पार्टीभित्र कमरेड सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पार्टीको नीति सिद्धान्त र विचारलाई जोगाउने कुरामा म दृढ सङ्कल्पका साथ अगाडि बढ्छु। तर राजनीतिक रूपमा कहिलेकाहीँ अलिक फरक ठाउँमा उभिएका साथीहरू, कहिलेकाहीँ अलिक फरक राय राखेका साथीहरूलाई पनि म कन्भिन्स गर्ने प्रयत्न गर्छु। तर त्यो कारणले बागमतीभित्र तपाईँहरूमाथि कुनै प्रतिशोध र अन्याय नहुने कुरामा चाहिँ म ग्यारेन्टी गर्छु। मात्र के हो भने कहिलेकाहीँ हामी बिचमा रहेका असमझदारीहरूलाई बडो सौहार्दपूर्ण ढङ्गले, बडो व्यवस्थित ढङ्गले, बडो मित्रवत ढङ्गले अगाडि बढाउनुपर्छ। र कतिपय साथीहरूका फरक मतहरू छन् भन्ने कुरा पनि मैले बुझेको छु। त्यसलाई एकदम कब्जियत भएको जसरी एकदम दारा किटेर मुठी बजारेर राख्न आवश्यक छैन। सौहार्दपूर्ण ढङ्गले कतिपय साथीहरूका भावनाहरूलाई पनि हामी सुन्नेछौँ, बुझ्नेछौँ र त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। चाहे त्यो नीति निर्माणको तहमा, चाहे त्यो नेतृत्व निर्माणको तहमा, यी सबै कुरालाई हामी ध्यान दिनेछौँ। मैले यति नै कुरा राख्दै टाढाबाट आउनुभएका सबै साथीहरूलाई म फेरि पनि हार्दिक अभिवादन र स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
फेरि हामी मजबुत हुन थाल्छौँ, फेरि अर्को पखेटा आउँछ। र हामीले यस्ता कुराहरू समय समयमा झेल्नु पर्यो। पार्टीहरूका बीचमा चुनावी तालमेल गरेर, पार्टीहरू मिलाएर एकता गरेर लगभग 2/3 स्थितिमा नेपालको कम्युनिस्ट पार्टीलाई पुर्याइयो।
यति अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको बेला नेकपा एमाले लगभग 2/3 स्थितिमा पुग्यो। त्यसपछि अब नेतृत्वलाई गाली गर्ने, नेतृत्व नफेरी हुँदैन भन्ने 19 पृष्ठ लामो यति लामो अभियोग पत्र, आरोप पत्र तयार गर्ने अनेक प्रकारका अपव्याख्याहरू सुरु गरिए। ती खालका कुराहरू भए, अनेक प्रकारका अपव्याख्या हुँदै हुँदै गएर अन्तिममा पार्टी फुटाएर छोडियो। हामीलाई पार्टीबाट निष्कासनै गरियो। हामीले पार्टी पुनर्गठन गऱ्यौँ, फेरि पार्टी जस्ताको तस्तै बनायौँ। स्वाभाविक रूपमा हामीले 2/3 आसपासमा 9 सिट मात्रै कम 2/3 275 सम्पूर्ण सिटमध्ये 175 सिट पुर्याएको अवस्थामा पार्टी फुटाइयो। अनेक हिसाबले अनेक प्रयास गरेर पार्टी जोगाउन खोजियो, जोगाउन मानेन। कहिले एउटाले फुटाउँछ, कहिले अर्काले फुटाउँछ। हामी पार्टीबाट निकाल्यौँ, पुनर्गठन गरेर पनि हामीले उहाँहरूका पोस्टहरू, वरिष्ठ नेताका पोस्ट, उपाध्यक्षका पोस्ट, सचिवका पोस्ट, उपसचिवका पोस्ट, कुनै पोस्टबाट कसैलाई निकालेन। जस्ताको तस्तै राख्यौँ, कोसिस गऱ्यौँ। पुसमा उहाँहरूले हामीलाई पार्टी सदस्यबाट निकाल्नुभयो। भदौ 10 गते उहाँहरूले पार्टी फुटाउनु त 2 गते नै फुटाउनु भयो, तर 10 गते त्यसले मान्यता पाउँदासम्म पनि हाम्रो प्रयास रह्यो। त्यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो कमजोरीले पार्टी फुटेको होइन, फुट्न नदिन हामी त जुटाउनेहरू हो, फुट्न नदिने हामीले कोसिस गऱ्यौँ। कोसिस गर्दा गर्दै पनि पार्टी जोगाउन सकिएन। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, जब हामी अलिक सफलताका साथ अगाडि बढ्छौँ तब हाम्रा विरुद्ध आक्रमण भइहाल्छ। संविधान बनाएर हामीले 72 सालमा कङ्ग्रेससँग संविधान बनाएपछि हामीले कङ्ग्रेसको सरकारलाई हामीले पहिले उसको नेतृत्वलाई हामीले स्वीकारेका थियौँ। संविधान बनेपछि हाम्रो नेतृत्वमा सरकार बनाउने भन्ने सहमति थियो, तर विभिन्न शक्तिहरूको इसारा, निर्देशन, साँठगाँठदेखि लिएर अनेक कुराले हाम्रो पार्टीलाई त्यसमा जान दिएन। त्यो सहमति तोडाइयो। हाम्रो नेतृत्वमा सरकार नबनोस् भनेर त्यो सहमति तोडाएर कङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसका सभापति सुशील कोइराला हाम्रा विरुद्ध चुनाव गर्नुभयो। हामीले प्रधानमन्त्रीत्व पायौँ, नाकाबन्दी लाग्यो। 5 महिना भोक भोकै नेपाली जनता लड्यो हाम्रै नेतृत्वमा। तर पनि हामीले नाकाबन्दीलाई पराजित गऱ्यौँ र फेरि सामान्य अवस्थामा देशलाई फर्कायौँ। त्यो हाम्रो साहसिक लडाइँले फर्कायो। हामीले चीन भ्रमणबाट उत्तरतिरबाट पनि नाका खोल्यौँ, उत्तरतिरबाट पनि पारवहन र यातायात सम्झौता गऱ्यौँ। भुइँचालोले ध्वस्त बनाएका कुराहरूको पुनर्निर्माणको अभियान सुरु गऱ्यौँ। तर चीनबाट म फर्किने बित्तिकै नेतृत्व परिवर्तन गर्ने, पार्टी फुटाउने अनेक प्रकारका प्रपञ्च पार्टीभित्रैबाट सुरु गरिए र हामी त्यो 10 महिना पनि त्यो सरकार टिकाउन चलाउन पाएनौँ। 5 महिना नाकाबन्दीमा गयो, 2 महिना भारत भ्रमण गरेर भारतसँगको सम्बन्धलाई सामान्यकृत गरियो, चीनको भ्रमण गरेर चीनतिरको सम्बन्धलाई सामान्य गरियो। संविधान नयाँ बनेको थियो, त्यसअनुसार हामीले नयाँ कानुन बनाउनु थियो, कानुनहरू बनाइयो, विकास निर्माणको एउटा विश्वास जगाउनु थियो, त्यसतर्फ अगाडि बढ्यौँ हामी। पूर्वाधारको विकास गर्नु थियो, एकातिर पुनर्निर्माण गर्नु छ, अर्कातिर विकास गर्नु छ। यो अत्यन्त कठिन अवस्थामा नाकाबन्दीले थिलथिल्याएको 5 महिना जकड्याएको अवस्थामा हामीले फेरि उठाउनु पर्यो। काम हामीले के थालेका थियौँ, हाम्रो सफलता देखेर हाम्रै पार्टीको नेतृत्व पङ्क्तिका केही व्यक्तिहरूलाई प्रयोग गरेर पार्टी विरुद्ध हमला सुरु गर्यो। झुटमुटका कुराहरू उठाइए, यस्तो सम्झौता थियो, यस्तो थियो, नेतृत्व हस्तान्तरण गर्छु भनेको थियो, बिल्कुल झुटो कुरा। यस्ता कुराहरू फैलाएर हाम्रै पार्टीका नेताहरूले सरकार ढाले। हाम्रो सरकार हाम्रै पार्टीका नेताहरूले लाज शरम नमानिकन ढाले। फेरि पनि हामीले हरेस खाएनौँ, फेरि सफलता साथ अगाडि बढ्यौँ। फेरि 74को चुनाव शानदार ढङ्गले लड्यौँ। 75 जेठ 3 गते पार्टी एकता गऱ्यौँ, 2/3को सरकार बनायौँ, 2 वर्ष कसैले ढाल्न नसक्ने स्थिति बनायौँ र सफलताका साथ पुनर्निर्माणको काम पनि विश्वका लागि नमुना हुने गरी, विकासको काम पनि नमुना हुने गरी, विश्व ब्याङ्कले हामीलाई दक्षिण एसियाको राइजिङ स्टार भनेर प्रशंसा गर्ने गरी, संयुक्त राष्ट्रसङ्घले 10वटा तीव्रतर ढङ्गले छिटोभन्दा छिटो विकास गरेका विश्वका 10वटा देशमा नेपाल पर्यो भन्ने मूल्याङ्कन हामीले गरे होइन, संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा त्यो छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल देखिन सुनिन थाल्यो। यसो भएपछि पार्टीभित्रैबाट उपद्रव, देशको बारेमा सोच्न नपाइने, देशको बारेमा छलफल नहुने, देशलाई कसरी अगाडि बढाउने, के परिस्थितिको कसरी सामना गर्ने भन्दा नेतृत्वका विरुद्ध प्रहार, नेतृत्वका विरुद्ध हमला, ती कुराहरू भयो। तपाईँ हामीले यति छिटै आन्दोलनको इतिहास बिर्सनु हुँदैन। हाम्रो पार्टीको महाधिवेशनभन्दा अगाडि हाम्रो पार्टीको अवस्था के थियो? नौ महाधिवेशनभन्दा अगाडि संसदको स्थिति के थियो? हाम्रा नीति के हुन् भन्ने कसैले भन्न सक्दैन। के हुन् नीति? त्यसै कारण हाम्रो विरुद्धमा नेकपा एमाले पोथीकी भाले यस्तो खालको आरोप थियो। मान्छेहरूले भनेर हिँड्थे, आलोचना गरेर हिँड्थे, हाम्रो पार्टीको बारेमा खिल्ली उडाएर हिँड्थे। त्यो खालको स्थिति हामीले चिरेर नौ महाधिवेशनपछि स्पष्ट दिशानिर्देश, स्पष्ट कार्ययोजना, देशभक्ति सम्बन्धी, राष्ट्रवाद सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, विकास सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, हामी कहाँ छौँ भन्ने कुराहरू गरिँदै गए, समृद्ध नेपाल सुखी नेपालीका गन्तव्य तय गरिँदै गए र जनताको बहुदलीय जनवादलाई समयानुकूल अद्यावधिक गर्ने र त्यसलाई समयानुकूल ढङ्गले विकास गर्ने कामहरू हुँदै गए र हामीले सफलताहरू, असाधारण सफलताहरू प्राप्त गर्दै गयौँ। नेपाल जस्तो देश विश्व मञ्चमा सुनिने देखिने गरी प्रस्तुत हुने गर्यो र वास्तवमा नेपाल एउटा इग्नोर गर्न नसकिने देशको रूपमा आयो। त्यसै कारण नेपाल सरकारलाई पहिलोपल्ट औपचारिक रूपमा दाभोसमा आमन्त्रण गरियो विश्व इकोनोमिक काउन्सिल फोरममा। अरू ठाउँहरूमा नेपालले त्यसै गरी महत्त्व पाउन थाल्यो। नन एलाइन मुभमेन्टको पहिलोपल्ट हामीले एक सेसनको आधा सेसनको चेयर पनि गरेको छौँ। सिँगै नामको समिटको, नाम समिटको आधा समय हामीले चेयर पनि गऱ्यौँ। त्यस खालको हाम्रो अन्तर्राष्ट्रिय छवि प्रतिष्ठा पनि बन्यो। देशभित्र गरिबी निवारणको सन्दर्भमा, मानवीय संसाधनको विकासको सन्दर्भमा, महिला दिदीबहिनीहरूको उत्थान जागरणको सन्दर्भमा, बालबालिकाहरू, सडक बालबालिकाहरू, सडक मानवहरूको रेस्क्यु गर्ने सन्दर्भमा, सडकबाट भिखमङ्गाहरू हटाउने सन्दर्भमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्बन्धमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा अथवा सामाजिक सुरक्षा, त्यसको सन्दर्भमा श्रमिकहरूको सामाजिक सुरक्षा, फर्मल सेक्टर मात्रै होइन इन्फर्मल सेक्टरको लागि ज्येष्ठ नागरिक स्वास्थ्य बिमा, महिलाहरूलाई 15 लाखसम्मको अत्यन्त न्यून ब्याज दरमा ऋण लगायतका र स्टार्टअपका कुराहरू, युवाहरूलाई अहिले पछिल्लो समयमा हामीले 25 लाखसम्म केही धितो नराखिकन ऋण दिने व्यवस्था आदि गऱ्यौँ। यस्ता कुराहरूले देशमा एउटा आशा जगायो। धेरै मानिसहरूले भने, ममाथि पनि आरोप लगाए, विपक्षीहरू आत्तिए, सपना बाँडेर हिँड्यो भनेर। मैले जवाब दिएको थिएँ त्यस बेला, सपना बाँडेको होइन, मूर्छित सपना थिए जुन, तिनलाई जगाएको हो। नेपालीहरूका सपनाहरू मूर्छा परेका थिए, ती मूर्छित सपनाहरूलाई जगाएको हो। त्यसर्थ हामीले खोक्रा सपना बाँडेनौँ, खोक्रो राष्ट्रवाद बाँडेनौँ। इतिहासमा अङ्कित हुने गरी राष्ट्रका हितहरूलाई सुरक्षित गऱ्यौँ। व्यवहारिक रूपमा उपलब्धि हासिल गऱ्यौँ हामीले। 7% भन्दा बढी राष्ट्रिय उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ, राष्ट्रिय आयमा वृद्धि गऱ्यौँ 7% भन्दा बढी। त्यसकारण हाम्रो समय भनेको एउटा स्वर्णयुग भने हुन्छ। कस्तो बेलामा पार्टीभित्र स्वार्थी तत्त्वहरूको, महत्त्वाकांक्षी तत्त्वहरूको भिड छ, त्यस्तो बेलामा पार्टीभित्रैबाट घेराबन्दी छ, त्यस्तो बेलामा बाहिरबाट चौतर्फी घेराबन्दी छ, त्यस्तो बेलामा हाम्रो प्रभाव प्रतिष्ठा देख्न नसकेर, सहन नसकेर विरोधीहरूले झुटा आरोप, झुटा लान्छना हरेक कुरामा, कोभिडको परिस्थिति छ त्यस्तो बेलामा घरेलु औषधिको प्रयोग गर, हाम्रो ट्रेडिसनल औषधिहरूको प्रयोग गर, असाध्यै राम्रो छ भन्दा त्यसमा पनि आलोचना। केही औषधि छैन अनि ट्रेडिसनल आयुर्वेदिक हाम्रा परम्परागत औषधिहरू केही पनि नभएका बेला त्यो गर्न परेन, त्यो गरौँ भन्दाखेरि पनि आलोचना, कोभिडको सामना गर्दा आलोचना, होल्डिङ सेन्टरहरू बनाउँदा आलोचना, अरू सेन्टरहरू बनाउँदा आलोचना, हस्पिटलहरू 396वटा हस्पिटल त्यति एकैचोटि शिलान्यास गरेर काम अगाडि बढाउँदा आलोचना, यत्रो पुनर्निर्माणको काम दुनियाँका लागि नमुना हुने गरी गर्दा त्यसमा पनि आलोचना, आलोचनै आलोचना, हमलै हमलाको बिचमा नेकपा एमाले असाधारण उपलब्धिहरू हासिल गर्यो, असाधारण उपलब्धि। त्यसै कारण हाम्रो चरित्र हत्या गर्ने, कहिले सुनको जलारी के पशुपतिमा जलारी पित्तल चढायो भनेर उक्काएर सुन जाँच गरेका छ, कम चढायो भनेर फेरि तौलिएको छ, यस्ता तमासा गर्यो। यदि होल्डिङ्स भनेको छ, गिरिबन्धु भनेको छ, वाइड बडी भनेको छ, ओम्नी भनेको छ, के के हो के के यस्ता खालका चाहिँ अनेक खालका। भुटानी शरणार्थीमा भ्रष्टाचार गरेका छन् मान्छेहरूले, तर त्यसको अपराधको जिम्मा एमालेलाई बोकाउनु पर्यो। कहीँ कसैले ठेकापट्टामा कमिसन खाएको हुनसक्छ, त्यसको आरोप नेकपा एमाले लगाउनु। जो नेकपा एमाले अरूभन्दा बिल्कुल पृथक पार्टी हो, पृथक रहनेछ, रहनु पर्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई आत्मग्लानि लिएर केही गर्न सकिएन, केही गरिएन भनेर आत्मभर्सना गरेर, गल्ती गरियो अपराध गरियो भनेर आत्मभर्सना गरेर हिँड्ने होइन। गर्व गर्नुहोस्, हाम्रो पार्टीले असाधारण ऐतिहासिक उपलब्धिहरू हरेक क्षेत्रमा हासिल गरेको छ, गर्व गर्नुपर्छ। हाम्रा पुर्खाहरूप्रति हामी गर्व गर्दछौँ, हामीले गरेका कामहरूप्रति, हामीले लिएका नीतिहरूप्रति स्पष्ट नीति र उपलब्धिपूर्ण ढङ्गले काम।
त्यसप्रति हामी गर्व गर्दछौँ। त्यसकारण म नेकपा एमालेका साथीहरूलाई, कमरेडहरूलाई, सबैलाई गर्वका साथ ठाडो शिर गरेर बोल्न र अगाडि बढ्न आग्रह गर्न चाहन्छु। यति बेला हामी यो पुनर्जागरण अभियानको सुरुवात गर्दैछौँ अनि हामीले केही गर्न सकेनौँ, हामीले नीति तय गर्न सकेनौँ, हाम्रा नीति भएनन्, हामीले काम गर्न सकेनौँ, हाम्रा उपलब्धि भएनन् भन्दै गएर कार्यकर्तामा त्योभन्दा राम्रो नजानुस्, किन कार्यकर्ता सचेत छन्, भ्रम फिजाउन किन जाने? हामीले केही गरेनौँ, काम लाग्दैनौँ, हामी हाम्रा नीति पनि भएनन्, नीति तय गर्न पनि सकेनौँ, केही काम गर्न पनि सकेनौँ, अनि हाम्रा उपलब्धि पनि भएनन्, हामीले राष्ट्रियताको सन्दर्भमा पनि केही गर्न सकेनौँ, सुशासनको सन्दर्भमा केही गर्न सकेनौँ, विकासको सन्दर्भमा केही गर्न सकेनौँ। एकदम आत्मालोचना गर्दै गल्ती गरियो प्रभु माफ पाऊँ भन्दै जाने। अनि देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका। अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने। हामी चाहिँ केही पनि गर्न सकिएन, हाम्रा नीति पनि भएनन्, यहाँ पनि भएन, हामीले काम पनि गर्न सकेनौँ, यस्तो भयो। हामी जनताका बिचमा राम्रै काम नगरेको हुनाले यसरी अलोकप्रिय भयौँ। यो बाह्य हमलाको कारणले होइन, यो आगजनी तोडफोडले होइन, यो उपद्रवले होइन, यसले गर्दा हामी पछाडि परेका होइनौँ, हामी हार्नु परेको हामी आफ्नै कारणले हो भन्ने होइन। अहिले पनि हामी जति भोट आएको छ त्यति मात्रै भोट आउने होइन, जति अनपपुलर देखाइएका छौँ त्यति अनपपुलर पनि छैनौँ। अर्को कुरा, जसरी अनपपुलर गराउन खोजिएको छ त्यो सम्भव पनि छैन। जस्तो अपव्याख्या, जस्तो अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ एमाले विरुद्ध केन्द्रित भएर लोकतन्त्र विरोधी भाष्य, एमाले विरोधी भाष्य, लोकतन्त्र विरोधी भाष्य र देशद्रोही कामहरू नेपालमा भइरहेका छन्, त्यो कुरासँग नेकपा एमाले शिर झुकाउने पार्टी, कम्प्रोमाइज गर्ने पार्टी होइन, दह्रो गरी स्पष्टताका साथ अगाडि बढ्ने पार्टी। कमरेडहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकदमै आत्मविश्वासका साथ हामीले गरेका राम्रा कामहरू छन्, हामीले मात्रै राम्रा काम गरेका छौँ, देशमा विकासका कामहरू अद्भुत गरेका छौँ, राष्ट्रियताको सवालमा गरेका छौँ, विकासको सन्दर्भमा, पुनर्निर्माणको सन्दर्भमा। हाम्रो पार्टी यस्तो पार्टी हो जसले भूकम्पको लगत्तैपछि एक दिनमा 30,000, लगभग 27,000देखि 30,000 भोलिन्टियर खटाएर एक महिनासम्म जनताका घरमा एक कप चिया पनि नखाइकन अत्यन्तै अनुशासित भएर भोलिन्टियर सर्भिस एक महिना दिएर 28,000 आवासीय घरहरू बनाएर अस्थायी रूपमा बस्न पीडितहरूलाई हस्तान्तरण गरेका छ। प्राथमिकताका आधारमा जो बढी बेहालमा छन्, बुढाबुढीहरू, बालबालिकाहरू, बिमारीहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, यस्ताहरूको छानी छानिकन प्राथमिकताका साथ अस्थायी भवन निर्माण गरेर सरकारले होइन पार्टीले दिएको छ। यो पार्टीले विद्यालय चल्दैन भनेर, विद्यालय बालबालिकाको भविष्य अप्ठ्यारो हुन्छ भनेर विद्यालय भवनहरू 1300 भन्दा बढी विद्यालय बनाएर हस्तान्तरण गरेका छ। हामीले कि नबजाउनु भन्छु म ताली, कि बजाउँदाखेरि अहिले के हो साथीहरूले चाहिँ बुझ्नुहुन्न कुरा कि के हो, तपाईँहरूले बनाएको होइन, 28,000 घर बनाएर हस्तान्तरण गर्ने तपाईँहरू होइन, के बिर्सियो?
भूकम्पको।
अनि 1300 विद्यालय तपाईहरुले बनाएर, स्वास्थ्य चौकी तपाईहरुले बनाएर, प्रहरी चौकीहरू तपाईहरुले बनाएर हस्तान्तरण गरे होइन। त्यसो भएर यो पार्टी यस्तो पार्टी हो, दुनियाँमा अर्को कुनै पार्टीले यति ठुलो जनसेवाको सामाजिक सेवाको कार्य गरेको इतिहासमा रेकर्ड छैन। नेकपा एमाले बराबरको रेकर्ड छैन। फेरि हामी आफैलाई दोष लाउँछौँ,
केही गरेन।
एमाले केही गरेन, हामी आफैले आफैलाई दोष लाउँछौँ कि यो कुरा भन्छौँ हामी। यसपल्ट हामी बोल्न छोड्यौँ, भन्न छोड्यौँ। म आश्चर्यचकित के भएँ भने एमाले सरकारमा हुँदा, अरू पनि सरकारमा थिए, एमाले सरकारमा हुँदा नै सामाजिक सेवा अन्तर्गत 100 रुपियाँबाट सुरु गरेको भत्ता 4000मा पुर्याएर ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान र स्नेह गऱ्यौँ, बाँच्ने आधार तयार गऱ्यौँ। तर तिनै बुढाबुढीहरूलाई यसरी भड्काइयो, उनीहरूले भत्ता थापेर आएर गएर अन्तै भोट हाले, सूर्यमा भोट हालेन यसपल्ट कतिपय बुढाबुढीले। हो, यहाँ चाहिँ के भने हामी जानु पर्थ्यो, जनतामा जानु पर्थ्यो, पुग्नु पर्थ्यो, भन्नु पर्थ्यो, हामी बोलेनौँ। सामाजिक सञ्जालले यत्रो आक्रमण गर्यो हामीमाथि, एकअर्काका विरुद्ध हामी लेख्ने कमेन्टहरू, तर हामीले विरोधीका विरुद्ध कमेन्ट लेखेनौँ, विरुद्धको हमलाको प्रतिवाद गरेनौँ, प्रतिकार गरेनौँ। हामीले सुकुम्बासीका लागि कोसिस गरेका छौँ। अदालतले आयोग भङ्ग गरिदिन्छ, हामी बनाएर धनी पूर्जा बाँड्ने स्थितिमा पुग्छौँ, अदालतले भङ्ग गरिदिन्छ, हामी के गर्यौँ? त्यो कुरा सुकुम्बासीलाई हामीले बताउन गएनौँ। हामी कमजोरी त त्यहाँ हो नि त। त्यसकारण यो कुरा स्थानीय कमिटीहरूले गर्नुपर्छ, स्थानीय कमिटी मार्फत गराउनुपर्छ। त्यो काम पार्टी अध्यक्ष वा सचिवालयका वा माथिका नेताहरू पुगेनन् भन्ने कुरा होइन। माथिका नेताले जनतामा जानुस् भनेको छ, रिपिटेडली आग्रह गरेको छ, नीति बनाएको छ। हामीले भदौ 23-24 को घटनापछि त्यति बेला बसेको केन्द्रीय कमिटीले पनि के के गर्नुपर्छ भन्ने बुँदाहरू 7वटा बुँदामा हामीले स्पष्ट पारेका छौँ, त्यो कार्यान्वयन भएन। त्यसो भएर दशौं महाधिवेशनमा हामीले दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई पराजित गरौँ भन्यौँ। तर मान्छेको मुख हेर्दै स्पष्टीकरण पनि सोध्न नसक्ने, कुनै कारवाही पनि गर्न नसक्ने, दक्षिणपन्थी अवसरवादसँग त्यसको निराकरण पनि गर्न नसक्ने र साङ्गठनिक अराजकतालाई रोक्न नियन्त्रण गर्न पनि नसक्ने त्यस खालका कमीहरू गरे। पछिल्लो समयमा आएर त अझ बढी मलाई आश्चर्य के लाग्छ भने मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नु भएको छ, तर अरूभन्दा कम त म खटेको छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरेँ होला नि समय समयमा। त्यसकारण पार्टी सफल हुँदा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु, तर अप्ठ्यारो पऱ्यो, अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्ने, आफू आफूलाई यसो यसो गर्ने, सफल भयो भने।
सबै
अलिकति धक्का खायो भने हाम्रा काम देखेर विरोधीहरू एकजुट भएर हामीलाई एकपल्ट पछारे भने अब सिद्धियो, अब सिद्धियो, पछाडि हामी उठ्न सक्दैनौँ भनेर खुट्टा तन्काएर बस्ने कुरा र यो सबै जिम्मा चाहिँ फलानाले लिनुपर्छ भन्ने र विरोधीहरूसँग मिलेर नचाहिने कुराको आरोप, नचाहिने जिम्मा पनि लिनुपर्छ भन्ने यस खालको तरिकाहरू उपयुक्त हुँदैन। अब हामी जनताका बीचमा जाँदैछौँ। यो कार्यक्रम जनजागरण, जनजागरणका लागि पहिले त तपाईँ हामी जागृत हुनु पर्यो नि, हामी जाग्नु पर्यो नि। जनतालाई स्पष्ट पार्न त हामी स्पष्ट हुनु पर्यो नि। आफै अस्पष्ट रहेको मान्छेले अर्कालाई कसरी स्पष्ट पार्छ? अस्ति जनता हामीसँग आक्रोशित भएको हो र जनता आक्रोशित हुनुपर्ने हामीले के गल्ती गरेका छौँ, के काम गरेका छौँ त्यस्तो? देशको भूभाग समेटेर हामीले नक्सा बनायौँ, जारी गऱ्यौँ, त्यसलाई संविधानको अङ्ग बनायौँ। सर्वसम्मतले सबै राजनीतिक शक्तिहरूलाई एकै ठाउँ ल्याएर संविधान संशोधन गरेर देशको भूभाग समेटेर नक्सा जारी गऱ्यौँ, हाम्रो गल्ती हो। अनि हामी अनपपुलर हुन्छौँ अथवा मिचिएका सीमाहरू हाम्रा हुन् भनेर हामीले स्थापित गर्न खोज्यौँ। हामीले नापी खटाएर देशका अधिकांश भूभागहरूमा टुङ्गो लगायौँ सीमा सम्बन्धीको प्रश्न, गलत हो। हामीले देशमा रेल चलाउनुपर्छ भन्यौँ, रेल चलायौँ जनकपुरमा, त्यसलाई विस्तार गर्न पूर्वदेखि पश्चिमसम्म लिङ्क बनाउँदैछौँ, गल्ती हो। हाम्रा नदीहरूबाट बङ्गालको खाडी पुग्ने गरी साना जहाज यहाँबाट चलाउँछौँ र उहाँ गएपछि मदर भेसलले चलाउँछ। समुद्र हाम्रो पनि हो, समुद्रको उपयोग हामीले पनि गर्नुपर्छ भन्यौँ, गलत हो। अनि देश साना हुन सक्छन्, भूगोलमा साना हुन सक्छन्, जनसङ्ख्यामा साना ठुला हुन सक्छन्, तर देशको स्वाभिमान, देशको सार्वभौम सत्ता उत्तिकै सम्मानित हुन्छ। त्यो सिद्धान्तै प्रतिपादन गऱ्यौँ हामीले, त्यो गलत हो। आज दुनियाँले त्यही भनेर हिँडेको छ। हामीले छिमेक सम्बन्धदेखि लिएर अरू कुराहरूमा भनेर आयौँ हामीले कि सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हामी चाहँदैनौँ, सबैसँग मित्रता छ, मित्रतापूर्ण सम्बन्ध हामी कायम गर्न चाहन्छौँ सबैसँग। हामी विश्व शान्तिको पक्षमा छौँ, हत्या हिंसा युद्धको पक्षमा छैन। हामीले त्यो भन्यौँ, गलत गऱ्यौँ हामीले। हामीले नेपालमा भइरहेको हिंसालाई अन्त्य गऱ्यौँ। म पहिलोपल्ट प्रधानमन्त्री भएपछि मधेस आन्दोलन भन्ने कुरा सिद्धियो, दमन गरेर होइन, कुराकानी वार्ता र संवादबाट सिद्धियो। विप्लव सीके राउतहरू कोही पृथकतावादी कोही हिंसावादी आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरूलाई सम्झाएर हामीले शान्तिपूर्ण बाटोमा राष्ट्रिय राजनीतिको एकीकृत राजनीतिको एकीकृत राष्ट्रको मूलधारमा ल्यायौँ। देशमा साम्प्रदायिक विद्वेष बेसरी फैलाइएको थियो, त्यसको विरुद्धमा हामी डटेर लड्यौँ। अहिले आरोप लाग्न थालेको छ। हामीले जनजातिको सेन्टिमेन्ट पनि भड्कायौँ, राष्ट्रिय एकताका कुरा गऱ्यौँ, साम्प्रदायिकता भनेर ललकार्यौँ। त्यसो भए त हामी प्रचण्डले भने जस्तो जातीय राज्य भनेर जात जातका कुरा उछालेर जातीय विद्वेष भड्काएर हिँड्नु पर्यो या त्यही पार्टीमा जानु पर्यो, त्यही नीति मान्नु पर्यो नि। हामी त्यो नीतिमा होइन, स्पष्ट छ। फेरि पनि हामीले साम्प्रदायिकता भनेको होइन, विद्वेष भनेको होइन। हाम्रो देश विविधतायुक्त देश हो। हाम्रो देश बहुजाति छ, बहुभाषा बहुसंस्कृति छ र त्यसमा एकता हुनुपर्दछ, समानता हुनुपर्दछ, समानतामा आधारित एकता हुनुपर्दछ र त्यो समानतामा आधारित सद्भावबाट राष्ट्रिय एकता बनाउनु पर्दछ र एक भएर राष्ट्रले सार्वभौम सत्ता जोगाउने, सुशासन र विकासलाई अगाडि बढाउने काम राष्ट्र एक भएर गर्नुपर्दछ। हाम्रो नीति सही छ। हामीले साम्प्रदायिक विद्वेषलाई welcome नगरेर जात जातका नामका राज्य नबनाएर गल्ती गरेका छैन। आज कतिपय मान्छेहरू जात जातका राज्य नबनाएर गल्ती भयो भन्न सोझै नसक्ने, तर हामीबाट हाम्रै साथीहरू पनि बिच्क्यायौँ। जनजातिका मान्छेहरू चाहिँ हामी विरोधी भए, किनभने हामीले पहिचानको राजनीति ठिक छैन भन्यौँ भन्ने खालका कुराहरू गर्न थालेका छन्, मैले सुनेको छु। यो गलत खालका, अलिकति अप्ठ्यारो पऱ्यो भने गलत खालका बाटोमा जानु हुँदैन। सही बाटो हिँड्दा हिँड्दै सही बाटोमा पनि कहिले कहिले लडिँदैन भन्न सकिँदैन। ए यो बाटो जानु हुने रहेछ भनेर पोखरा जानुपर्ने छ, यतापट्टि पुग्दाखेरि अलिकति ठेस लाग्यो लडियो भने यो बाटो होइन रहेछ, यतापट्टि लाग्नुपर्ने रहेछ भनेर पोखरा जान हिँड्या बनेपातिर फर्किनु हुँदैन, फेरि उठ्नुपर्छ पोखरैतिर। अलिकति गलत ढङ्गले पाइला चालियो होला भन्नुपर्छ, ठिक ढङ्गले पाइला चालेर फेरि उतै अगाडि बढ्नुपर्छ र मात्रै पुगिन्छ। बाटो बदल्ने, बेठिक ढङ्गले बाटो बदल्ने काम गर्नु। हामीले लिइरहेका सही नीतिहरूमा कुनै भ्रम पाल्नुपर्ने आवश्यकता छैन। हाम्रा नीतिहरू सही छन्, त्यसकारण नीतिगत पुनर्गठन गर्छु भन्ने कुराहरू खास अर्थ राख्दैन। हाम्रा नीतिहरू सही छन्, नीतिगत बारेमा छलफल गरौँ, विचार विमर्श गरौँ, तर हाम्रा नीति सही छन्, निष्कर्ष त्यही हो, त्यही लिएर हामी कार्यकर्ताहरू बिचमा जान्छौँ। हाम्रा योगदानहरू, हामीले गरेका कामहरू ठिक छन्, त्यसै गरी जानुपर्छ। हामीले कम्युनिस्ट पार्टीलाई एकजुट गर्दा एकदम शुद्ध मनले एकजुट, त्यागका साथ एकजुट भएन भने, अघि मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभएको छ, नीतिले, विधिले, नियमले अथवा अरू ढङ्गले एकता हुन्छ, तर हामी नीतिविधिबाट एकताबद्ध भएर जान्छौँ, नीतिविधिबाटै भएर जाने। पार्टी एकीकरण गर्दाखेरि हामीले ठुला कमिटीहरू बनाउनु पर्यो। पार्टी एकीकरण गर्दा ठुला कमिटीहरू बनाउनु पर्यो, त्यो हाम्रो बाध्यता थियो। हामीले ठुला कमिटीहरू बनायौँ र तिनीहरूलाई बिस्तारै घटाउँदै जानु पर्थ्यो, तर हामी महाधिवेशनसम्म पुग्नै पाएन, बिचैमा दुर्घटना गराए। पार्टीलाई ध्वस्त बनाउने काम हो, सरकार ढाल्ने काम हो, प्रतिक्रियावादीलाई सरकार बुझाउने काम हो, दक्षिणपन्थी शक्तिलाई लगेर बुझाउने काम हो। आफ्नो सरकार ढाल्ने, दक्षिणपन्थी शक्तिसँग मिलेर दक्षिणपन्थी शक्तिलाई नेतृत्व जिम्मा लाउने काम निर्लज्ज ढङ्गले भयो। आफ्नो नेतृत्वको सरकार ढालेर, आफ्नो बहुमत ढालेर, एउटा टुक्रा बोकेर विरोधीका काखमा गएर बसेर हाम्री आमा कति अगतिली छन् भने भनेर आमाका कुरा काट्ने बेसरी काम भयो, पार्टीका कुरा काट्ने काम भयो। त्यसरी बिल्कुलै बेठिक काम हो। हामी यस्ता कुराहरूबाट जोगिएर कार्यकर्ताका बिचमा जाँदाखेरि स्पष्ट पार्दै जानुपर्दछ। पार्टीलाई अनेकतातर्फ होइन, एकतातर्फ, भ्रमतर्फ होइन, स्पष्टतातर्फ, वैचारिक रूपले अन्यलतातर्फ होइन, स्पष्टतातर्फ, सैद्धान्तिक रूपले अस्पष्टतातर्फ होइन, एकदमै स्पष्टतातर्फ जानुपर्छ। हामीले लिएका दर्शन, हामी मार्क्सवादी दर्शनअनुसार चलिराखेका छौँ, ठिक छ, एकदम पुनर्विचार गरिरहनु पर्ने कुनै आवश्यकता छैन। मार्क्सवादी दर्शनभन्दा सही दर्शन अर्को केही छैन, हुन सक्दैन। मार्क्सवादी लेनिनवादी सिद्धान्त, लेनिनको सङ्गठनात्मक, मार्क्सको सङ्घर्ष सम्बन्धी सिद्धान्त, लेनिनको सङ्गठनात्मक सिद्धान्त, लेनिनको नेतृत्व विज्ञान, यी कुराहरूले हामीलाई मार्गदर्शन गर्छन्। त्यसकारण मार्क्सवाद लेनिनवादलाई हामीले मार्गदर्शक सिद्धान्त भन्छौँ। त्यो हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त भनेको बिल्कुल गलत छैन, पुनर्विचार गर्नुपर्ने छैन। त्यसको आधारमा हाम्रो परिस्थिति अनुसार जनताको बहुदलीय जनवाद हामीले चौथो महाधिवेशनदेखि नै अपनाउँदै आयौँ, त्यसलाई पाँचौँ महाधिवेशनबाट नामाकरण गऱ्यौँ। त्यसले हाम्रा कामहरूलाई मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा त्यसले हाम्रा कामहरूमा बाटो देखाउँछ अथवा मार्गदर्शन गर्छ। जनताको बहुदलीय जनवादले हामीले यो भनेका छौँ, यो गलत छैन, एकदम ठिक छ। त्यसलाई समयानुकूल ढङ्गले हामीले विकसित गर्दै कस्तो लोकतन्त्र भन्दा परिपूर्ण लोकतन्त्र भनेका छौँ। मैले सुने केही केही विद्वानहरूले यो परिपत्र के अरे परिपूर्ण लोकतन्त्र भनेको त युरोपियन युनियनको प्रोग्राममा पनि छ भनेर। युरोपियन युनियनका प्रोग्राममा डेमोक्रेसी भन्ने धेरै ठाउँमा छ, हाम्रो प्रोग्राममा पनि छ। के गर्ने? धेरै देशहरूले, बुर्जुवा देशहरूले रिपब्लिकन भन्छन्, अनि नामसँग हामी धेरै होइन, यथार्थमा हामी रिपब्लिकन हौँ। अनि हामी डेमोक्रेट हौँ कि हौँ? डेमोक्रेटिक हौँ। हामी डेमोक्रेट पनि हौँ, हामी रिपब्लिकन पनि हौँ। अब अमेरिका चाहिँ रिपब्लिकन भन्दा अर्कै पार्टी बुझिन्छ, डेमोक्रेट भन्दा अर्कै पार्टी बुझिन्छ, आफ्ना सन्दर्भ हुन्छ। हाम्रोमा अलग अलग बुझ्नुपर्ने केही छैन। हामी रिपब्लिकन पनि हौँ, डेमोक्रेट पनि हौँ, हाम्रो पिपुल्स पार्टी हौँ हामी। त्यसकारण हामी people's party, people's democratic republic party हौँ हामी। त्यसकारण यसमा कुनै अल्मलिनुपर्ने आवश्यकता छैन। यसलाई हामीले डेमोक्रेसीको परिपूर्ण सम्पूर्ण पक्षहरू समेटिएको रूप भनेका छौँ। हामीले हाम्रो गन्तव्यलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य भनेका छौँ। यसमा अल्मलिनुपर्ने कुनै आवश्यकता छैन। म जुन जुन देशमा गएँ कुराकानी गर्दा हाम्रो गन्तव्य यो छ भन्दाखेरि हरेक देशले यो कार्यक्रमिक गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली, समाजवाद भनेको के हो? मैले पहिलेको अघिल्लो विधानमा हालेको छु। समृद्ध नेपाल, सुखी नेपाली भनेको नै नेपाली समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। मैले व्याख्या गरेको थिएँ, त्यही हो कुरा। त्यसमा अस्पष्टता हुनुपर्ने कुनै आवश्यकता छैन। अहिले हामीले हासिल गरिसक्यौँ समृद्ध नेपाल, सुखी नेपाली हासिल गरिसक्यौँ, होइन गरिसकेका छैन। त्यो हाम्रो गन्तव्य हो, हामी त्यहाँ पुग्छौँ। यो कुरा लिएर मुख्य कुरा कति दृढताका साथ हामी जान्छौँ। तपाईँहरूले जनताका बिचमा जाँदा वैचारिक सेनापति, साङ्गठनिक सेनापतिका रूपमा तपाईँहरू जानुपर्छ। विचार फैलाउन अन्यल र भ्रम छरियो भने अनि जनजागरण कहाँबाट हुन्छ? जनअलमल गराउने काम हुन्छ। त्यसकारण जनजागरण पहिले त कसरी कमान्ड गर्ने भनेर त त्यहाँ वैचारिक सेनापतिहरू, सैद्धान्तिक सेनापतिहरू, राजनीतिक सेनापतिहरू, साङ्गठनिक सेनापति पहिले ती तयार हुनुपर्ने, त्यो तपाईँहरू कति स्पष्टताका साथ जान सक्नुहुन्छ त्यस आधारमा हुन्छ। त्यसकारण मेरो आग्रह के छ भने हामीले अर्को कुरा के भने हामी हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रा पूर्वजहरूका योगदान, यी सबै कुराको आधारमा हाम्रो समाज जसरी विकास भएर आयो, हाम्रो संस्कृति, ती कुराका आधारमा हामी हाम्रो संस्कृतिका कतिपय नराम्रा पक्षहरूलाई हटाउँदै जान्छौँ, कतिपय राम्रा पक्षहरूलाई सुदृढ गर्दै लान्छौँ, कतिपय सामान्य पक्षहरूलाई निरन्तर हुन दिन्छौँ। सामान्य पक्षहरू छन्, त्यसको विरोध गरेर जनतासँग टक्कर लिनुपर्ने, जनभावनासँग टक्कर लिनुपर्ने हुँदैन। त्यसकारण जहाँनेरि जनतासँग सांस्कृतिक हिसाबले टक्कर लिनु जरुरी छैन, नलिनुहोस्। त्यो साइन्टिफिक नहुन सक्छ अथवा सामान्य प्रचलनको सामाजिक विज्ञान अनुरूप हुन सक्छ, जीव विज्ञान अथवा अरू विज्ञान अनुसार नहोला, तर त्यो पुरा साइन्सको ल्याबोरेटरीमा हामी छैनौँ। हामी ल्याबोरेटरी सामाजिक ल्याबोरेटरीमा छौँ। त्यसकारण समाज भनेको ठ्याक्कै जीव विज्ञानको हिसाबले मात्रै चल्दैन, फिजिक्स मात्रै पनि होइन, केमिस्ट्री मात्रै पनि होइन, फिजिक्स र केमिस्ट्रीका आफ्ना रुल हुन्छन् भने मानव जाति चाहिँ एउटा मात्रै यस्तो प्राणी हो यस ब्रह्माण्डमा जसले समाज निर्माण गरेको छ र त्यो समाजको विज्ञान, समाजका रुल्स, समाजका नियमहरू, समाजका मूल्य मान्यताहरू, ती कुराहरूलाई पनि सम्मान गर्दै हामी अगाडि बढ्छौँ। मैले समय समयमा संस्कृतिका कुराहरू गरिरहने कारण के हो भने यदि हामीले हाम्रो संस्कृति बिर्स्यौँ भने हाम्रो पन रहँदैन, हाम्रो संस्कृति हराएर जान्छ। संस्कृति हरायो भने हामी भन्ने चिज हराउँछ। त्यसकारण हाम्रो समाज, हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक मूल्य मान्यताहरू जो राम्रा छन्, असल छन्, वा हामीले त समाजसँगै हिँड्नु छ र समाजको अगाडि बसेर नेतृत्व गर्नु छ। त्यसकारण समाजसँग पृथक हुने, क्रान्तिकारिताका नाममा समाजसँग पृथक हुने, अलग हुने त्यो काम हामीले गर्नु हुँदैन। समाजसँगै हिँड्नुपर्छ, समाज छोडेर होइन। तसर्थ यी पक्षहरूलाई पनि ध्यानमा राखेर जनताको बहुदलीय जनवाद यी पक्षहरूलाई ध्यानमा राखेर पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, पूर्वीय समाज, पूर्वीय समाजका मूल्य मान्यताहरू समेतलाई ध्यानमा राखेर नै आफ्नो देश, आफ्नो परिस्थिति, आफ्नो समय अनुरूप चल्नका लागि नै जनताको बहुदलीय जनवाद प्रतिपादन गरिएको। त्यसो भनेर त्यही एउटा समयको यो कुनै मन्त्र मात्रै होइन, यो मन्त्र होइन, त्यही एउटा समयको मन्त्र जपिराखेर बस्दैनौँ हामी। त्यसको अद्यावधिक गर्छौँ, समयानुकूल बनाउँछौँ र अगाडि बढ्छौँ। त्यो कुरालाई बुझेर साथीहरूलाई तयारी गर्नुहोस्। आज जमाना आइटीको छ, आज जमाना IT वारको छ, आजको जमाना प्रचारको छ। हामीले यत्रा काम गऱ्यौँ अलोकप्रिय भयो, जसले कामै गरेन विनाशबाट आयो लोकप्रिय भयो। भनेको के हो भने प्रचार यसरी कुप्रचार चलाइयो, त्यसलाई अल्गोरिदमको रूपमा विकास गरियो। कुप्रचार अल्गोरिदममा भयो, अल्गोरिदमले मान्छेलाई त्यसमा विश्वास बनायो। त्यसकारण त्यसमा अल्मलिरहने होइन। हामी यो ठाउँमा पुग्यो यसैमा भइन्छ भन्ने होइन। समय गतिशील छ, परिवर्तनशील छ। परिवर्तन आफै पनि हुने परिवर्तन हुन्छ, तर त्यो साह्रै ढिलो समय हुन्छ। त्यसकारण परिवर्तनका लागि सचेत प्रयासहरू लगाउनु, सचेत प्रयासहरू प्रयोग गर्नु एकदमै वाञ्छनीय हुन्छ। हामीले विकासवादी सिद्धान्त भनेर विकास त भइहाल्छ, परिवर्तन त भइहाल्छ। अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिराखेका हुन्छौँ कहिले परिवर्तन हुन्छ भनेर। त्यसकारण परिवर्तन पर्खिने चिज होइन, परिवर्तन सचेत प्रयासबाट छिटो गरिने चिज हो। रिभोल्युसन भनेको त्यही हो, छिटो गरिने, फड्का मारेर परिवर्तन गरिने, सचेत प्रयासबाट गरिने त्यो परिवर्तन हामीले भनेको परिवर्तन हो। त्यस परिवर्तनतर्फ हामीले प्रशिक्षण अगाडि बढाउनुपर्छ। मैले विश्वास लिएको छु यति धेरै सचेत कमरेडहरू हुनुहुन्छ, तपाईँहरूले यस अभियानलाई आत्मविश्वासका साथ अगाडि बढाउनुहुनेछ। हामी जित्छौँ। उहिले जेलमा हुँदाखेरि हामी भन्थ्यौँ हामी जित्नेछौँ एक दिन भनेर। एकजना अमेरिकन राइटरले लेख्नुभएको गीत छ, we shall overcome someday भनेर। त्यसको नेपालीमा अनुवाद हामी जित्नेछौँ एक दिन भन्ने।
अब हाम्रो अवस्था त्यो होइन, हामीले पटक पटक जितेका छौँ, जितेर दुई तिहाईसम्म लगभग पुर्याएको स्थिति हो। दुनियाँको दृष्टान्त हामीलाई दिनु पर्दैन। हामी दुनियाँका दृष्टान्तका एउटा पात्र मात्रै होइनौँ, हामी आफै इन्डिपेन्डेन्ट शक्ति हौँ। दुनियाँबाट को पछाडि परे, को कमजोर भए त्यो छोडिदिउँ। पश्चिम बङ्गालमा को भयो, पूर्व बङ्गालमा को भयो, के भयो त्यो छोडिदिउँ। हाम्रो आफ्नो सत्ता छ, आफ्नो मौलिकता छ, हामी हामी हौँ। त्यसकारण हामीलाई अरूको दृष्टान्त उपयोगी छैन। हामी जित्छौँ, हामी जितिआएका छौँ, फेरि पनि जित्छौँ। यो विश्वासका साथ अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै साथीहरूलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो आयोजक साथीहरूलाई धेरै धेरै।
सफल अध्यक्षको रूपमा आफ्नो पहिचान बनाउनु भएको छ। उहाँको नेतृत्वको टिमले निकै मेहनत गरेर, कतिपय साथीहरूले काँचो दाउरोमा आगो बाले जस्तो पनि भन्नुभएको छ, त्यस्तो फिल त हामीलाई भएको छैन। निकै मेहनत गरेर हामीले अहिले बागमतीको कामलाई उठाउने प्रयत्न गरिरहेका छौँ। आजको यो सभाको सम्म आइपुग्दा काम निकै व्यवस्थित र उठेको छ भन्ने मलाई लागेको छ। म कैलाश ढुङ्गेल मार्फत सम्पूर्ण कमिटीलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको गरिमा बढाउनको निमित्त पार्टीका श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ। श्रद्धेय महासचिवले आफ्नो विचार राखेर जानुभयो। सङ्गठन विभागका प्रमुख पार्टीका सचिव भानुभक्त ढकालले यस पछाडि आफ्ना विचार राख्नुहुनेछ। म सबै यहाँ आउनुभएका जिल्लाका पार्टी केन्द्रको तर्फबाट जिल्लाका इन्चार्ज कमरेडहरू, पार्टीले पालिका तहमा केन्द्रित गरेर खटाइएका उत्प्रेरक कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी कमरेडहरू, पालिका कमिटीका अध्यक्ष कमरेडहरू, जनसङ्गठनका कमरेडहरू जसलाई तोकिएका हिसाबले हामीले खबर गरेका थियौँ, तपाईँहरू सबै आउनुभएको छ। म तपाईँहरूलाई फेरि पनि एकपटक हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु। यो जागरण अभियान पार्टीले स्थानीय तह केन्द्रित गरेर, पालिका तह केन्द्रित गरेर आयोजना गर्दैछ। मिसन ग्रासरुट अभियान हामीले जुन सफलताका साथ सम्पन्न गऱ्यौँ, यसलाई त्यो सफलताका साथ सम्पन्न गर्दैछौँ। यो जागरण अभियान कुन मोडालिटीमा अगाडि बढ्छ भनेर पार्टीले तपाईँहरूको सामूहिक कार्यसूची नै बनाएर, कार्यक्रम बनाएर पठाएको छ। त्यसलाई हामीले अध्ययन गर्नै पर्छ। बागमतीभित्रका 98वटा पालिकाहरूमा, मैले भनेको अहिलेको बागमती भनेको पार्टीको विधानले अहिले परिभाषा गरेको बागमती उपत्यका बाहेक 10वटा जिल्लाका 98वटै पालिकामा आजबाट हामी यसको शुभारम्भ, यद्यपि तपाईँहरूले धेरै ठाउँमा बैठक बसेर काम सुरु गरिसक्नु भएको छ, तर औपचारिक शुभारम्भ हामी गर्दैछौँ। त्यही भएर उद्घाटनको मोडालिटी पनि तपाईँले यहाँ देखिरहनु भएको छ। हामीले 7वटा मैनबत्ती यहाँ राखेका छौँ। अध्यक्षज्यूले बिचको ठुलो रातो मैनबत्ती बाल्नुहुनेछ र त्यस पछाडि प्रदेशको तर्फबाट, जिल्लाको तर्फबाट, पालिकाको तर्फबाट, विभागको तर्फबाट, वडाको तर्फबाट मैनबत्तीहरू बालिनेछ र त्यसको शुभारम्भ भएको हामी घोषणा गर्नेछौँ। बागमती प्रदेशले एउटा लोगो हामीले बनाएका छौँ। पार्टी अध्यक्ष आएपछि हामी त्यो जुन सेतो ब्यानर त्यहाँ तयार पारेका छौँ, त्यहाँ लोगो प्रदर्शन गर्छौँ र जागरण अभियानको एउटा लोगो पनि हामी आज सार्वजनिक गर्दैछौँ। र यसमा अघि महासचिवगणले धेरै कुरा स्पष्ट पार्नुभयो। म तपाईँहरूलाई के के कुराहरू स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा, पार्टीको नेता तथा कार्यकर्ताहरूलाई जागृत बनाउनु र उत्साहित बनाउनु यसको मुख्य काम हो। हामीले विभिन्न खालका जनसङ्गठनका कार्यक्रमहरू गऱ्यौँ, विभागका कार्यक्रम गऱ्यौँ, सल्लाहकारहरूको भेला गऱ्यौँ, शपथ ग्रहण कार्यक्रम गऱ्यौँ, काभ्रे, नुवाकोट, भक्तपुर लगायतका जिल्लाहरूका बैठकहरूमा म सहभागी भएर आएँ। साथीभाइहरूका कुरा सुन्दा हामी नेता कार्यकर्ता पङ्क्ति साम्राज्यवादीहरूले न्युज रुममा बनाएको न्युजबाट प्रभावित छौँ, वार रुममा बनाएको र उनीहरूले अल्गोरिदम मार्फत हामीलाई भरिदिएको दिमागबाट हामी प्रभावित छौँ भन्ने कुरा अनुभूति हुन्छ। हामी जनतासँग नभेटेको कारणले, विकास नगरेको कारणले, हाम्रो भावना नबोल्देको कारणले, हामीसँग फोन नउठाएको कारणले, हात नमिलाएको कारणले, के के कारणले निर्वाचन परिणाम हाम्रो पक्षमा आएन भन्ने खालका टिप्पणीहरू पनि मैले सुन्छु। ती पनि कारण होलान्, हामीले हाम्रा कार्यशैलीहरू सुधार्नै पर्छ, तर के साँच्चीकै त्यो कारणले हो त निर्वाचनको परिणाम हाम्रो अनुकूल नहुनु? बिल्कुल होइन। त्यो जम्मा 5% होला, तर 95% कारण नेकपा एमाले राष्ट्रियताको पक्षमा खेलेको दृढ अडानका कारणले, भारतले बाँधेको नाकाबन्दीका विरुद्ध केपी शर्मा ओलीज्यूले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेको कारणले, हाम्रो संविधान हामी आफै जारी गर्छौँ भनेर आएका हस्तक्षेपलाई अस्वीकार गरेको कारणले, चुच्चे नक्सा बनाएको कारणले, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको भूभाग हो भनेर अन्तर्राष्ट्रिय के अरे संयुक्त राष्ट्रसङ्घमा दाबी गरेको कारणले, संविधान संशोधनलाई मार्फत त्यसलाई सम्बोधन गरेका कारणले, चाइना रसिया जस्ता मुलुकका राष्ट्रपतिहरूसँग एक खालको सौहार्द सम्बन्ध बनाएको कारणले, भारतसँगका सीमाका विवादका सन्दर्भमा आफ्नो अडानलाई स्ट्रङली राखेको र मोदीलाई दुईपटक नेपालमा ल्याउन सक्ने नेता केपी शर्मा ओली मात्रै हो भन्ने कुरा संसारले बुझेका कारणले, सी जिनपिङलाई नेपालमा ल्याउन सक्ने नेता केपी ओली मात्रै हुन् भन्ने कुरा बुझेका कारणले एमाले बिनाको नेपाल, केपी ओली बिनाको एमाले बनाउनुपर्छ भन्ने कुरा साम्राज्यवादीहरूले एउटा बन्द कोठाभित्र गरेको डिजाइनमा त्यसका खेताला गोठाला बालेन, रवि र पछिल्लो पुस्ताका सुदन गुरुङहरू लागेका छन्, जसका लागि राज्यका संयन्त्र, सेना, प्रहरी र प्रशासनहरू प्रयोग गरिएको छ। अधिनायकवादको छाया यहाँ फिजाइएको छ, नङ्ग्रा फिजाइएको छ, प्रतिशोधका आक्रमणहरू यहाँ भएका छन्, राज्य विरुद्धको आतङ्क सिर्जना गरिएको छ। डिजिटल प्लेटफर्मलाई हाम्रो विरुद्ध भ्रम फिजाउने एउटा माध्यम बनाइएको छ। 23 र 24 गतेको घटना नेपालमाथिको आक्रमण थियो। 23 र 24 गतेको घटना डिस्कर्ड च्यानलको प्रयोग गर्नेदेखि लिएर हामी Nepali, Barbara Foundation, American Youth Council जस्ता साम्राज्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पङ्क्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सदन जलाइएको थियो, सर्वोच्च अदालत जलाएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घन्टा बित्न नपाई हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भए रे। बेपत्ता हुने कुकर्म गर्नेहरू स्वाभाविक बेपत्ता हुनेवाला छन्। आज चुन्नु प्रसाद पौडेल र मालपानीहरूले दिएको बयानका आधारमा शशि पौडेलको नाममा भएको 35 बिघा रोपनी विष्णु पौडेलको हो भन्दै आज श्रीराम टोबाको भन्ने नेपालको सबैभन्दा युवाहरूलाई ध्वस्त पार्ने करेन्ट सुर्ती र करेन्ट गुट्खा उत्पादन गर्ने कम्पनीको 30 करोडको सेयर विष्णु पौडेलको दिएको भन्ने आधारमा भ्रम फिजाएर हाम्रा नेतामाथि प्रतिशोध साध्ने जुन काम भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ। र यो जागरण अभियानमा यी तमाम कुरा पहिला नेता र कार्यकर्ताको पङ्क्तिलाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ, त्यस पछाडि जनतालाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ। यो सचिवालयको बैठकले दुई तिनवटा कुरा हामीले अगाडि बढाएका छौँ। एउटा कुरा निर्वाचनको समीक्षा गर्ने कुरा, एउटा कुरा पार्टीको पुनर्गठनको कुरा, अर्को कुरा पार्टीको सदस्यता यो असार मसान्तभित्र रिन्यू गर्ने कुरा, अर्को कुरा मिसन पार्टी जागरण अभियानको कुरा। यो सन्दर्भमा भानु दाइले अहिले सदस्यताको बारेमा डिटेलमा राख्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पार्टी पुनर्गठनको बारेमा जुन खालको भ्रम सिर्जना गर्न खोज्दैछ, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हिँडेको पार्टी हो। यसले सैद्धान्तिक रूपमा आफूलाई सच्याउनु पर्ने ठाउँमा पुगेको छैन। यस्तो गलत मान्यता कसैले बोक्छ भने त्यो बोक्नु हुँदैन भन्ने म चाहन्छु। मार्क्सले व्याख्या गरेको द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण र दर्शनको क्षेत्रको एउटा भौतिकवादी र एउटा क्रान्तिकारी एउटा दर्शन जो अवलम्बन गरेका छन्, आज त्यो सर्वव्यापी दर्शन हो र त्यसको बारेमा कुनै हामीले नमान्नुपर्ने कारण छ भन्ने मलाई लाग्दैन।
मार्क्सले समाज विकासका चरणहरू हिजो आदिम साम्यवाद हुँदै दासयुग, पूँजी के अरे सामन्तवादी युग, पूँजीवादी युग हुँदै समाजवाद र साम्यवादसँग पुग्ने जुन लक्ष्य हामीले अवलम्बन गरेका छौँ, हामी राजसभा जस्तो माछो देखे दुलाभित्र हात, भ्याउदो देखे सर्प देखे दुला बाहिर हात भन्ने खालकोमा छैनौँ। उनीहरू समाजवादी हौँ भन्न सक्दैनन्, साम्यवादी हुन सक्दैनौँ, हामी राइटिस्ट हौँ भन्न सक्दैनौँ, हामी लेफ्टिस्ट हुन सक्दैनौँ। उनीहरू आज के भनिरहेका छन्, हामी विकासवादी हौँ, हामी मान्छे पनि होइनौँ, हामी भेडा पनि होइन, हामी घाँसवादी हौँ। घुमाइ फिराइ उनीहरू भेडा हुन्, उनीहरू पशु हुन् भन्ने कुराको सन्देश उनीहरूले दिइरहेका छन्। हामी श्रमजीवी सर्वहारा वर्गको हितमा काम गर्ने पार्टी हौँ, मानव जातिको नाममा भएको शोषण, दमन र उत्पीडनको अन्त्य गर्ने पार्टी हो। त्यसो भएको हुनाले जनताको बहुदलीय जनवादको जो व्याख्या छ समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभिभारा पुरा गर्दै परिपूर्ण लोकतन्त्रको व्याख्या गर्दै आज नेपाललाई समृद्ध बनाउने एउटा नायकको भूमिका 72 सालदेखि 82 सालसम्मको जुन खालको आर्थिक प्रगति र उन्नति भएको छ, यो नेकपा एमाले मात्र भनेको होइन, यो आफूलाई विद्वान भनेर दावी गर्ने स्वर्णिम वाग्लेले जारी गरेको श्वेत पत्रमा उल्लेख भएको विषय हो। र त्यो विद्वान भनेको स्वर्णिम वाग्लेले आज अर्थतन्त्र धराशय पार्दैछन्, निर्माण व्यवसायी भागाभाग हुँदैछ, व्यापारी व्यवसायी उद्योगहरू भागाभाग हुँदैछ। हिजो विष्णु पौडेल अर्थमन्त्री हुँदा सेयर मार्केट यहाँ पुग्थ्यो, आज सुदन गुरुङ गृहमन्त्री हुँदा, आज स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदा सेयर मार्केटमा 9 खर्बभन्दा बढी क्षति भएको छ। यस मानेमा हिजोको सफल सरकार बनाउने जनताको बहुदलीय जनवादको मार्गदर्शन कुनै मानेमा परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा हामी होइन। त्यही भएर सैद्धान्तिक पुनर्गठनको अपव्याख्या कतिपय ठाउँमा भएको देख्छु म, त्यो बिल्कुल होइन। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको जनवादी केन्द्रीयता जो हामीले अभ्यास गरेको सङ्गठनात्मक अवधारणा हो, बहुपदीय संरचनामा जाने कुरा, महाधिवेशनमा सम्पूर्ण पदहरूलाई निर्वाचित गर्ने कुरा। हिजो गिरिजाबाबु कङ्ग्रेसमा हुँदा हामी देख्थ्यौँ एकजना निर्वाचित गरेर 6जना पदाधिकारी मनोनीत गर्ने, आज राजसभा हामीले देखिरहेका छौँ 19जना मध्ये 12जनालाई उनीहरू मनोनीत गर्दछन् र 7जनाको निर्वाचन गर्दछन्। उनीहरूको महाधिवेशनको नौटङ्की देख्दैछौँ। केन्द्रीय सदस्यमा 60% भोट, पदाधिकारीमा 30% भोट। नेकपा एमाले 19जना पदाधिकारीमा 19जनालाई हामीले निर्वाचित गरेका छौँ। केपी ओलीसँग लड्नको लागि भीमरावलाई आए पनि झलनाथ आए पनि हामीले ढ्वाङ थापेका छौँ, तर रवि लामिछानेसँग लड्ने 12को प्रतिनिधिलाई प्रतिनिधिबाट हटाउने कार्य गरेर लोकतन्त्रमा हाम्रो पार्टीको विकल्प भनेर कसैले भन्छ भने त्यो कसैले पत्याउनेवाला छैन। यो कुरा हामीले बुझ्नुपर्छ। प्रतिनिधि फिक्स भएको छैन, सभापति फिक्स भइसक्यो। प्रतिनिधि फिक्स भएको छैन, वरिष्ठ नेता फिक्स भइसक्यो। हिजो मासुभात भनेर हाम्रो कार्यकर्तालाई भन्ने मान्छेहरू अहिले मटन करी र राइस खाने अवस्थामा पुगेका छन्। हिजो झोले भनेर हामीले भन्नेहरू आज ब्याग बोक्ने हैसियतमा पुगेका छन्। र यिनका लोकतन्त्रप्रतिको प्रतिबद्धता, संविधानवाद प्रतिबद्धता, जनताप्रतिको हितको प्रतिबद्धता यो के हो भन्ने कुरा यो 100 दिनमा प्रकट भएको छ। हामी यो अभियान अन्तर्गत कार्यकर्ता पङ्क्तिलाई र जनतालाई स्पष्ट ढङ्गले व्याख्या गर्छौँ। नेकपा एमाले सही सिद्धान्त, सही विचार, सही नीति र सही कार्यक्रम बोकेर हिँडेको पार्टी हो भन्ने कुरा हामी जनताको बिचमा लैजान्छौँ।
स्थापित गर्ने कुरामा, कार्यकर्ताको गिरेको मनोबललाई उठाउने कुराहरूमा नयाँ ढङ्गले अगाडि बढ्नका लागि तयार छौँ, सक्षम छौँ र त्यो दिशातर्फ अगाडि बढ्नका लागि स्वाभाविक रूपमा पार्टीको केन्द्रीय सचिवालयले निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनको कार्ययोजना तयार गर्ने उद्देश्यका साथ कार्यदल गठन गरिकन काम अगाडि बढाएको छ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि पार्टी स्वाभाविक रूपमा विगतको समीक्षा गर्दै नयाँ ढङ्गले अगाडि बढ्नका लागि प्रतिबद्ध छ भन्ने मान्यता र विश्वासका आधारमा अब तपाईँ हामी कार्यकर्ताका बिचमा जानुपर्दछ, जनताका बिचमा जानुपर्दछ र पार्टीको प्रतिष्ठालाई फर्काउने काममा जुट्नु पर्दछ भन्ने हिसाबले नै हामीले पार्टी मिसन जागरण अभियान अगाडि बढाउन खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो अभियानका क्रममा हामीले गर्नुपर्ने कुराहरू छवटा विषयमा विशेष जोड दिनका लागि हामीले आग्रह र अनुरोध गरेका छौँ। पहिलो कुरा जनतामा जाने कुरा। हुन त राजनैतिक दल सधैँ जनतामा जान्छ भन्न पनि सकिन्छ, तर जनतामा जाने कुरा हाम्रो एक प्रकारले भन्ने हो जनतासँगको हाम्रो सम्बन्ध किन टुट्यो भन्ने कुराका सन्दर्भको चर्चा गर्ने हो भने हामी जनताबाट अलगिएका छौँ। अब जनताका बिचमा हामी कसरी जोडिने भन्ने कुरा नै यो अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य हो र बन्नुपर्दछ। त्यसका लागि जनतासँग पुग्ने र जनतासँग संवाद गर्ने र जनताको सङ्घको पार्टीको सम्बन्धलाई बलियो बनाउने यो काम हामीले यो अभियानका क्रममा गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनतामा जाने, जनताका कुरा सुन्ने र जनतासँगको सम्बन्धलाई सुधार गर्ने कुराको आधार के हो त भन्दाखेरि जनताको भावना, जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरा नै हो। जबसम्म हामी जनताको भावना बुझ्न सक्दैनौँ, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दैनौँ, जनतासँगको हाम्रो सम्बन्ध जीवन्त हुन सक्दैन। त्यो कुरालाई हामीले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतर्फ पार्टी सम्बद्ध जनसङ्गठनहरू जनताका बिचमा पार्टीलाई जोड्ने महत्त्वपूर्ण आधारहरू हुन्। तर पछिल्लो समयमा के भएको छ भन्दाखेरि हाम्रा जनसङ्गठनहरू समुदायबाट टुटेका पार्टीका अगुवा कार्यकर्ताहरूको सङ्गठनमा रूपान्तरित भएको छ। एक प्रकारले भन्ने हो भने जनसङ्गठनमा पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरू हुनुहुन्छ, गतिविधि गरिराख्नु भएको छ, समय खर्च गरिराख्नु भएको छ। समय खर्च गर्ने कुरामा पनि कुनै समस्या छैन, सबै काम गर्नुभएको छ। तर जे काम गर्नुपर्ने हो त्यो काम चाहिँ हुन सकेको छैन। त्यो काम भनेको के हो त भन्दाखेरि आफ्नो वर्ग र समुदायसँग जोडिने काम। अहिले हाम्रो सबभन्दा ठुलो समस्या के हो त भन्दाखेरि जनसङ्गठनहरू बनेका छन्, पार्टीका नेता र कार्यकर्ताहरूका बिचमा सीमित छन्, तिनीहरू समुदायका बिचमा जान सकेका छैनन्। समुदायका बिचमा नपुगिकन पार्टीको जनाधार विस्तार हुन सक्दैन। त्यस अर्थमा हामीले हाम्रा जनसङ्गठनहरूलाई समुदायसँग जोड्ने कुरामा के गर्न सकिन्छ भन्ने कुरालाई यो अब जनसङ्गठनको मात्रै कामको कुरा हो भनेर छोडिदिने कुरा होइन। पार्टीले योजना बनाएर हाम्रा जनसङ्गठनहरूलाई समुदायसँग जोड्ने कुरामा हामी भूमिका खेल्नुपर्दछ। जति हामी त्यो भूमिका खेल्न सक्दछौँ, जनतासँगको टुटेको सम्बन्धलाई जोड्ने महत्त्वपूर्ण आधार हाम्रा जनसङ्गठनहरू बन्न सक्दछन्। त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीलाई आजका चुनौतीहरू सम्बोधन र सामना गर्दै अगाडि बढ्ने कुराका सन्दर्भका बारेमा हाम्रो वैचारिक आधार के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद नै हो। तर जनताको बहुदलीय जनवादलाई हामी कसरी आत्मसात गर्दछौँ? जनताको बहुदलीय जनवादलाई जडसूत्रका रूपमा होइन। जब स्थापनाको समयमा मदन भण्डारीले भन्नुभयो मार्क्सवादलाई जडसूत्रका रूपमा होइन, सृजनात्मक रूपमा प्रयोग गर्नुपर्दछ भन्ने कुरा गर्नुभयो। कतै हामी जबजलाई जडसूत्रकै रूपमा बुझ्ने गल्ती त गरिराखेका छैनौँ। त्यस अर्थमा जबजलाई जडसूत्रका रूपमा होइन, आजको राजनीतिका, आजको वर्ग सङ्घर्षका, आजको राजनीतिक सङ्घर्षका चुनौतीहरूलाई सम्बोधन र सामना गर्ने माध्यमका रूपमा जबजलाई अध्ययन गर्ने र जबजलाई आत्मसात गर्ने कुरा यस अवधिमा हामीले गर्नुपर्ने काम हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा आजको विश्व राजनीतिमा कम्युनिस्ट आन्दोलनलाई जनताका बिचमा लोकप्रिय र स्थापित बनाउने महत्त्वपूर्ण आधार र माध्यम भनेकै जनताको बहुदलीय जनवाद हो। तर त्यो जनताको बहुदलीय जनवादलाई आजका सन्दर्भमा, आजको वर्ग सङ्घर्षमा, आजको राजनीतिक सङ्घर्षका परिप्रेक्ष्यमा हामीले सम्बोधन र समाधान गर्न सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ भन्ने खालको कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा यो अभियानका क्रममा हामीले यी आधारभूत कुराहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रो कामलाई अगाडि बढाउनु पर्दछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा यो ढङ्गले अगाडि बढिरहँदाखेरि आज हामी एक प्रकारले भन्नुहुन्छ भने जनताका बिचमा हाम्रो सम्बन्ध किन टुट्यो भन्ने कुराको खोजी गर्ने हो भने मुख्य कुरा के हो त भन्दाखेरि हाम्रा कमिटी प्रणालीहरू स्थापित हुन सकेन।
र हामी बिस्तारै बिस्तारै कमिटी प्रणालीबाट अलग्यौँ। कमिटी प्रणालीलाई जबसम्म हामीले बलियो बनाउन सक्दैनौँ तबसम्म हामी पार्टीलाई जनतासँग जोड्न सक्दैनौँ। पार्टीलाई जनतासँग जोड्ने महत्त्वपूर्ण कडी भनेको आधारभूत तहका पार्टी कमिटीहरू हुन्। जब आधारभूत तहका पार्टी कमिटीहरू प्रभावकारी हुँदैनन् र उनीहरूले हामीले गर्दा के हुन्छ र, सबै काम त नेताले गर्ने हो, हाम्रो के अर्थ छ र भन्ने भावना कार्यकर्ताहरूमा र कमिटीहरूमा पैदा भयो भने त्यो पार्टी कमजोर भएर जान्छ। त्यस अर्थमा हामीले पार्टी जीवनको लोकतान्त्रिकरणका सन्दर्भका बारेमा जे कुरा भन्दै आएका छौँ, गर्दै आएका छौँ, जसरी एउटा राष्ट्रको सम्प्रभुता नागरिकहरूमा निहित रहन्छ, त्यसै गरी एउटा पार्टीको सम्प्रभुता पार्टी सदस्यमा निहित रहन्छ भन्ने मान्यताका आधारमा पार्टी सदस्यको भूमिकालाई वृद्धि गर्ने। पार्टी सदस्यको भूमिका कसरी वृद्धि हुन्छ भन्दाखेरि पार्टी सदस्य जहाँ सङ्गठित हुन्छ त्यो कमिटीको भूमिकालाई प्रभावकारी बनाउने। कमिटीको भूमिका प्रभावकारी हुन सकेन भने स्वाभाविक रूपमा पार्टी बलियो हुन सक्दैन। र हाम्रो कमिटी कहिलेदेखि कमजोर भयो भन्ने कुराका सन्दर्भका बारेमा चर्चा गर्ने हो भने म कमिटी सबैलाई भन्न चाहन्छु, पार्टीको 9 राष्ट्रिय महाधिवेशनसम्म हाम्रा कमिटीहरू आफ्नो मामिलामा निर्णय गर्ने सन्दर्भका बारेमा सक्षम थिए, एक ढङ्गले प्रभावकारी पनि थिए। के अर्थमा भन्दाखेरि कमिटीका आकारहरू साना थिए। खुला राजनीतिमा आइसकेपछि पनि हाम्रो कमिटीको सङ्ख्याको कुराकानी गर्नुहुन्छ भने 8औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि हाम्रो कमिटीको सङ्ख्या बढायौँ भनेर भन्यौँ, 117 सदस्य मात्रै थियो केन्द्रीय कमिटीको सङ्ख्या। 9 राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या 151 सदस्य मात्रै थियो। मातहतका कमिटीहरूको सङ्ख्या पनि त्यही अनुपातमा कम थियो। तर जब हामीले नेकपा माओवादी केन्द्रसँग एकता गऱ्यौँ, त्यसपछि हामी हाम्रा कमिटीका आकारहरू लथालिङ्ग हुन थाले। एक समय त बागमती प्रदेश कमिटीको आकार झन्डै झन्डै 500 प्लस थियो जस्तो लाग्छ। त्यति ठुलो कमिटी बैठक बस्ने, छलफल गर्ने, निर्णय गर्ने सामर्थ्य राख्दछ? राख्दैनथ्यो। त्यसपछि हाम्रा कमिटीहरू नेकपा कालमा के भयो त भनेर भन्दाखेरि नेकपा काल र त्यसपछिको पनि कुरा गर्दछु म चाहिँ, संयन्त्रले चलाउने एक प्रकारले भनौँ त्यति बेला हामीले चार दलीय संयन्त्र बनायौँ, दुईजना एमालेका तर्फबाट, दुईजना माओवादीका तर्फबाट, चारजनाले जे सहमति गर्दछन् त्यो सहमति घोषणा गर्ने समारोहमा बदली हाम्रा कमिटीहरू, सबै तहका कमिटीहरू। अर्थात् कमिटीको काम भनेको के हो त भन्दाखेरि एजेन्डामाथि छलफल गर्ने र त्यसका आधारमा बहुसङ्ख्यकको भावनालाई प्रतिनिधित्व गर्दै निर्णय गर्ने कमिटीको जुन सार्वभौम अधिकार हो त्यो सार्वभौम अधिकार कहिलेबाट खोसियो त भन्दाखेरि नेकपा गठन पछाडि ती अधिकारबाट कमिटीहरू वञ्चित हुन थाले। दशौं राष्ट्रिय महाधिवेशन पछाडि हामीले त्यसलाई सुधार गर्ने प्रयत्न गऱ्यौँ, निरन्तर प्रयत्न गऱ्यौँ, तर हामी किन सफल हुन सकेनौँ त भन्दाखेरि नेकपा कालमा सबै कार्यकर्ताहरूलाई अपग्रेड गऱ्यौँ, जम्मैलाई, जिल्ला कमिटीलाई प्रदेश कमिटीमा, प्रदेश कमिटीलाई केन्द्रीय कमिटीमा, सबैलाई अपग्रेड गर्दै गर्दै गयौँ। अपग्रेड गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि सङ्गठनको अनुभव भएका, विचारमा स्पष्ट भएका कार्यकर्ताहरू चाहिँ आधारभूत तहबाट सबै माथि आए। जो क्षमता राख्दछ त्यो चाहिँ निर्णय प्रक्रियाबाट अलग भयो आधारभूत तहको कमिटीमा। त्यस पछाडि संयन्त्रले निर्देश दिने परम्परा सुरु भयो। त्यसलाई सुधार गर्नका लागि प्रयत्न गर्दाखेरि के भयो त भन्दाखेरि हामी कामकाजी कमिटी बनाउन अझै पनि असमर्थ छौँ, सकिरहेका छैनौँ। जति ठुला कमिटीहरू हुन्छन् त्यति निर्णय प्रक्रिया केन्द्रित हुने गर्दछ।
के हुने गर्दछ त भन्दा कमिटीको अधिकार सचिवालयलाई, सचिवालयको अधिकार पदाधिकारीलाई, पदाधिकारीको अधिकार अन्त्यमा अध्यक्ष र इन्चार्ज मिलेर गर्ने। तलतिरको कुरा माथि गयो भने अन्त्यमा अध्यक्षले टुङ्गो लगाउने भन्ने ढाँचामा जाँदाखेरि के भयो त भन्दाखेरि हाम्रा कमिटी प्रणालीहरू कमजोर भए, खलबलिए। अब पार्टीलाई बलियो बनाउने हो भने अब हामी सबैले सङ्कल्प गर्नुपर्दछ, अब हामी कार्यकर्ताको सम्प्रभुतालाई आधार बनाएर कमिटीहरूलाई बलियो बनाउँदछौँ, कमिटीहरूलाई स्थापित गर्दछौँ र कमिटीहरूका माध्यमबाट निर्णय गर्ने परम्पराको सुरुवात गर्दछौँ भन्ने कुरा भयो भने आज टुटेको सम्बन्धलाई हामीले जोड्न सक्दछौँ। त्यस आधारमा हामी अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी हामीले जनताको बहुदलीय जनवाद अन्तर्गत शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट समाजवादको आधार तयार गर्ने कुरा गरेपछि र हामी कहिले त पार्टी नेतृत्वको सरकारमा, कहिले गठबन्धनको सरकारमा सामेल हुने क्रममा बिस्तारै बिस्तारै हाम्रो मान्यता के भयो त भन्दाखेरि राज्यका अङ्गहरूका माध्यमबाट पार्टी काम गर्ने, जनताको काम राज्यका माध्यमबाट गर्ने क्रममा हामी बढी केन्द्रित भयौँ। त्यस अर्थमा हामी सबैको ध्यान के हुन थाल्यो त भन्दाखेरि जनताको सेवा र सुविधाका लागि आफ्नो जिल्लामा भनेको प्रशासक, भनेको सुरक्षा निकाय, भनेका हाकिमहरू लगेपछि पार्टी बलियो हुन्छ भन्ने मान्यतातर्फ गयौँ। लान सकिएन भने हामी मुरमुरियौँ। तपाईँ हामी सबैका विगतका अनुभूतिहरू यस्तै होलान् जस्तो लाग्दछ। अर्थात् हामी राज्यका निकायका माध्यमबाट जनकार्य गर्ने कुरामा, जनताको सेवा गर्ने कुरामा हामी लाग्यौँ। एउटा समयसम्म त्यो काम प्रभावकारी नै रह्यो। के होइन भन्दाखेरि राज्यका निकायबाट जनताको काम गर्ने कुरा गलत कुरा थिएन, तर त्यो मुख्य कुरा बनाउनु चाहिँ गलत थियो। त्यसलाई मुख्य माध्यम बनाउने कुरा गलत थियो। त्यसले के भइदियो त भन्दाखेरि वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षका आधारमा राजनीतिक चेतनाको विस्तार गर्ने, त्यो चेतनाको जगमा सङ्गठन निर्माण गर्ने र सङ्गठन परिचालित गर्ने हाम्रो जुन गौरवपूर्ण परम्परा थियो त्यो परम्परा टुटेर गयो। अर्थात् अब समस्यामा परेका जनता खोज्न पार्टी जाने होइन, समस्यामा परेका जनताहरू पार्टी खोज्न आउने बनायौँ हामीले। जति बेलासम्म चाहिँ प्रशासनिक निकाय हाम्रा लागि सहयोगी रह्यो, एक हदसम्म काम लाग्यो। जति बेला प्रशासनिक निकायले आनाकानी गर्न थाल्यो त्यस पछाडि राजनीतिक दलका नेता कार्यकर्ताहरूभन्दा युट्युबरहरू समाजको समस्या समाधान गर्नका लागि प्रभावकारी हुने मान्यता समाजमा फैलियो। यद्यपि यो पनि दिगो र टिकाउ कुरा चाहिँ थिएन, तर भइदियो के त भनेर भन्दाखेरि खास गरी सूचना प्रविधिको विकासले नयाँ सञ्चार माध्यमको विकाससँगै आएका युट्युबरहरू जनताका समस्याका प्रतिनिधि जस्ता बन्न थाले र त्यसले राजनीतिक पार्टीको भूमिकालाई कमजोर बनाउने खालको काम गर्यो।
अगुवा कार्यकर्ता कमरेडहरू, तपाईहरूले बागमती प्रदेशबाट यस जागरण अभियानको सुरुवात गर्नुभएको छ। यस अभियानको सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। यो अभियान बहुतै प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ र अत्यन्तै सफल निष्कर्षहरू र सफल नतिजाहरूका साथ सफल हुनेछ। हाम्रो पार्टी गौरवपूर्ण सङ्घर्ष र बलिदानको इतिहास बोकेको नेपाली समाजको जागरण र परिवर्तनमा असाधारण र अद्वितीय भूमिका पुरा गरेको र जनचेतनाको हिसाबले, जागरणको हिसाबले, परिवर्तन के हो भन्ने कुरा जनतालाई बुझाउने हिसाबले र वास्तवमा हामी कहाँ जान हिँडेका हौँ, हाम्रो गन्तव्य के हो, कुन बाटोबाट कुन तरिकाबाट कसरी पुगिन्छ भन्ने कुराहरूको स्पष्टताका साथ जनतालाई नेतृत्व गरेर सफलतापूर्वक अगाडि बढिरहेको पार्टी। यस पार्टीले अनेक समयमा प्रहारहरू सहनु परेको छ, आक्रमण सहनु परेको छ, कुप्रचार सहनु परेको छ, तर सबै कुराहरू सहँदै, धक्काहरू सहँदै त्यसबाट उठ्दै यो आफ्ना महान उद्देश्यहरूतर्फ अगाडि बढिरहेको छ, फेरि पनि अगाडि बढ्नेछ। हामीले समय समयमा ठुला धक्काहरू बेहोरेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ र जीवनमा, आन्दोलनको जीवनमा, सङ्घर्षको जीवनमा, पार्टीको जीवनमा एउटा परिवर्तनको अभियान निर्बाध ढङ्गले अगाडि बढ्छ भन्ने कुरा छैन। एउटा नदी अगाडि बढ्न पर्यो भने त्यसले कहिले यताको भित्तोमा ठोकिँदै, कहिले उताको घुम्तीमा ठोकिँदै अगाडि बढ्नुपर्छ। सधैँ सोझो गतिमा, सोझो बाटोमा बिना व्यवधान एउटा नदीले पनि हिँड्न पाउँदैन। त्यसलाई पनि रोक्ने अनेक व्यवधानहरू आएका हुन्छन्, तर तिनीहरूलाई छिचोल्दै घुम्ती मोडहरू पार गर्दै नदी अगाडि बढेको हुन्छ। आन्दोलन पनि यस्तै हो। हामी अनेक मोडहरू पार गर्दै आएका छौँ र यति बेला हामीले एउटा गम्भीर धक्का सहनु परेको छ, गम्भीर धक्का सहेका छौँ, जसले माओसेतुङको एउटा भनाइ छ, जसले हिम्मत गर्छ, आँट गर्छ, त्यसले मात्रै बादशाहलाई घोडाबाट झार्न सक्छ, कायरहरूले घोडाबाट बादशाहलाई झार्न सक्दैन। हिम्मतिलोले मात्रै सङ्घर्ष अगाडि बढाउन सक्छ। हिम्मत भनेको सजिला बेलामा त जसले पनि देखाउँछ, म डराउन्न, मलाई डर लाग्दैन, म हिम्मतिलो छु भनेर गफ दिने बेलामा त कुनै गाह्रो कुरा छैन। अप्ठ्यारो परिस्थिति आयो भने खुट्टा हेर्नुपर्छ कामेको छ कि छैन, त्यति बेर थाहा हुन्छ। अप्ठ्यारो परिस्थिति आयो, धक्काको अवस्था आयो, परिस्थिति प्रतिकूल आइलाग्यो, प्रतिकूलताको सामना गर्नु पर्यो, अगाडि चुनौतीका पहाडहरू छन् भने त्यति बेला हिम्मत गर्छ कि गर्दैन, प्रश्न त्यो। अहिले हाम्रो कार्यकर्ता पङ्क्तिको निम्ति एउटा परीक्षाको घडी जस्तै अवस्था आएको छ। प्रतिकूलता छ, धक्का खाएका छौँ, धक्काबाट उठ्नु छ र साहसपूर्वक अगाडि बढ्नु छ। अगाडि बढ्ने हाम्रा बाटामा चुनौतीहरू छन्, ती चुनौतीहरूको दृढतापूर्वक सामना गर्नुपर्नेछ र हाम्रा महान उद्देश्यहरूतर्फ हामी अगाडि बढ्नुपर्नेछ। यो हिम्मत राखिन्छ, यो आँट गरिन्छ, त्यो एमाले हो। जसले हिम्मत हार्छ, जसले यो आँट गर्न सक्दैन, त्यो एमाले होइन। सजिलो परिस्थितिमा अगाडि बढ्छु भन्ने कुरा जसले पनि गर्छ। अप्ठ्यारो परिस्थितिमा भविष्य देख्दैन, सुनिश्चित भविष्यतर्फ जो पनि अगाडि बढ्न तयार हुन्छ। चुनौतीपूर्ण खतरायुक्त भविष्यतर्फ जोसुकै तयार हुँदैन। त्यसै कारण नेत्रलाल हवागीले एउटा लेख्नुभएको थियो, आँधी हुरीका बेला सतीसाल मात्रै ठिङ्ग उभिन सक्छ, अरू झारपातहरू अनेक खालका उहरू चाहिँ ढल्छन्, बढारिन्छन्, ती खत्तम हुन्छ। सतीसाल चाहिँ आँधी हुरीका बेला पनि उभिएकै हुन्छ। नेकपा एमाले सतीसालभन्दा हजार सतीसाल यो कठिनाइका बेला उभिन्छ। हामीले चरम दमन समय सहेका छौँ। जहाँ देखो त्यहीँ गोली हान्ने आदेश बोकेर टाउकामा बोकेर हिँड्दाखेरि पनि नझुकेर आफ्नै अगाडि साथीहरू मारिएको स्थितिमा पनि जेलबाट पनि सुरक्षित नहुने, जेलबाट निकालेर पनि सामूहिक रूपमा हत्या गर्ने त्यस्ता परिस्थिति देख्दा पनि सुखानीका जस्ता जेलबाट एकैचोटि 5 जना योद्धाहरूलाई निकालेर एकै ठाउँमा भट्टाभट गोली हानेर मारेको जानकारी हुँदा, सन्देश प्रवाह हुँदा पनि नझुकेर आएका योद्धाहरूको पार्टी हो। गोली खाँदा पनि शिर नझुकाएका योद्धाहरूको पार्टी हो। त्यसकारण हामी कुन प्रकारका मानिस हौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हामी साँच्चै नेपाललाई एउटा सुन्दर नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, सामाजिक न्याय र समानता सहितको नेपाल, शान्तिपूर्ण नेपाल, ढुक्कको वातावरणमा, निर्भय वातावरणमा जोसुकै पनि हिँडडुल पेसा व्यवसाय गर्न सक्ने, बस्न सक्ने शान्तिपूर्ण वातावरण भएको नेपाल, सुरक्षित वातावरण भएको नेपाल र सबैले सम्मानजनक ढङ्गले सुख र समृद्धिको जीवन बाँच्न पाउने नेपाल बनाउन कृतसङ्कल्पित व्यक्तिहरू हौँ कि होइनौँ? आज हुने फैसला यो हो, अप्ठ्यारा परिस्थितिहरूमा हुने फैसला यो हो। हामी समाज त्यस्तै समाज, अघि मैले भने जस्तै समाज, समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउन चाहन्छौँ। त्यस्तो नेपाल बनाउन चाहनेले केही पसिना नबगाई, दुःख नगरी, जोखिमका सम्भावना नभई, कुनै मूल्य तिर्न नपरिकन समाजवाद आउँछ, शान्ति स्थापना हुन्छ, समृद्धि हासिल हुन्छ। न दुःख गर्नुपर्ने, न पसिना बगाउनु पर्ने, न बुद्धि ख्याउनु पर्ने, न केही गर्नुपर्ने, आफै सबै कुरा हुन्छ भन्ने यदि परिकल्पना गर्छौँ भने, अथवा भगवानले पर्खिनुपर्छ, भगवानले गरिदिन्छन् भनेर आफै नगर्ने हो भने हामीले ती कुराहरू प्राप्त गर्न सक्दैनौँ। समृद्ध नेपाल, सुखी नेपाली प्राप्त गर्न सुरक्षित, सम्मानजनक, समतामूलक, समृद्ध समाज, आधुनिक समाज निर्माण गर्न त्यसमा व्यवधानहरू खडा गर्ने तत्त्वहरू सक्रिय हुन्छन् नै। मै खाउँ मै लाउँ सुख शैल वा मोज म गरौँ भन्ने तत्त्वहरू अरू जेसुकै हुन्, तर मै बाँचौँ, मै नाचौँ, मै हाँसौँ, अरू जेसुकै हुन्, त्यस्ता खालका सोच राख्ने तत्त्वहरू व्यवधानको रूपमा आइलाग्छन् नै। तिनमा अहङ्कार हुन्छ, तिनमा निर्ममता हुन्छ, निर्दयपन हुन्छ, तिनमा अविश्वास, तिनमा धोका, तिनमा षड्यन्त्र, त्यस्तै औजारहरू लिएर उनीहरू आइलाग्छ। मैले आफ्नै जीवनमा पनि गएका 62 वर्षहरूदेखि यिनै कुराहरू देखेको छु, भोगेको छु। भूमिगत, जेल नेल, गोलघर, नेल हत्कडी, कुटाई पिटाई, यातना र मान्छे कतिसम्म निर्मम हुन्छ, निर्दयी हुन्छ र कसरी परिवर्तनका प्रयासहरूलाई निमट्न आइलाग्छ भन्ने कुरा मैले देखेको छु, भोगेको छु। एउटा चक्लेट किन्नु पर्यो भने पनि त्यसको मूल्य हुन्छ। बिना मूल्य एउटा चक्लेट पाइँदैन भने अनि यत्रो मानवीय मुक्ति, राष्ट्रिय मुक्ति, यस्ता चिजहरू, सुन्दर समाज, यस्ता चिजहरू चाहिँ सित्तैमा पाइने भन्ने कुरा होइन। कठोर सङ्घर्ष, अथक निरन्तरको बलिदानपूर्ण सङ्घर्षको बाटो आउँछ नै। कठिनाइ आउने भनेको त्यही हो। हामी अलिकति कठिनाइमा छौँ, यति बेला कठिनाइमा छौँ। कठिनाइ भनेको जीवनमा आइपर्ने चिज हो। निर्जीव तत्त्वलाई कहिल्यै कठिनाइ आइपर्दैन। हाम्रो पार्टीलाई कठिनाइ आएको छ भनेको हामी जीवित छौँ, हामीले धक्का खाएका छौँ, हामी पछारिएका हौँला अलिकति, तर हामी जीवित छौँ। हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ र हामी जित्छौँ। 58 सालमा त्यति बेलाका राजा ज्ञानेन्द्रले शासन हातमा लिने बाटो समाते। 61 साल माघ 19मा पुग्दा उनले सम्पूर्ण सत्ता कब्जा गरे। सेनाको प्रयोग गरेर सम्पूर्ण सत्ता प्रयोग गरे, कब्जा गरे। प्रेस स्वतन्त्रता आदि केही स्वतन्त्रता रहेन। जनताले हिँड्न नपाउने, तीनजना भेला हुन नपाउने, तीनजना एकसँगै हिँड्न नपाउने उद्यमका आदेशहरू, निर्देशहरू जारी भए। कति मान्छेहरूले भने अब 100 वर्ष राजाले खान्छन्, अब 100 वर्ष दलहरूका अनुभवबाट फाइदा लिएर अब राजा फेरि शक्तिशाली भएर फर्किए, अब राजाको अगाडि कोही पनि टिक्दैन। हाम्रै पार्टीका पनि केही मान्छेहरू हाम्रै पार्टीमाथि सत्तो शराब गर्दै, हाम्रै नेताहरूलाई सत्तो शराब गर्दै, यस्ता नेताहरूबाट हाँकिन्छ अब देश। महाराज धिराजले लिइबक्सियो, अब महाराज धिराजका पछि लाग्ने हो भनेर मन्त्री खान गए। नफस र नालीमा भन्दा भन्दै हाम फाले, नालीमा गए। हाम्रै पार्टीका पनि कतिपय ठुला ओहदाका, ठुला पदका, केही इतिहास भएकै मान्छेहरू पनि गए। त्यसकारण मान्छेको चिन्तन कस्तो छ अप्ठ्यारो बेलामा देखिने हो। मान्छेको मानसिकता कस्तो छ, उसको आँट कस्तो छ, उसभित्रको प्रवृत्ति के हो, यी कुराहरू अप्ठ्यारा परिस्थितिहरूमा नै देखिन्छ। त्यसर्थ हामीले यो कुरा बुझ्नुपर्छ। हामीले आफ्नै पार्टीको जीवनमा हेरेका छौँ, समय समयमा एक थरी मान्छेहरू बिग्रिन्छ, कतिपयलाई ती मान्छेहरूले बिगार्छन्, आफ्नो स्वार्थका लागि अरूलाई पनि बिगार्छन्। अलिक पछि ती त बिग्रिया बिग्रै गए नै, खतमै हुन्छन्। अलिक पछि अरू मान्छेहरू अलिक सफ्रिन खोज्छन्।
केही सप्रिएका पनि छन्, केही सप्रिएर फर्केका छन्, केही फेरि सप्रिएर फर्किए भन्ठानो फेरि जस्ता तस्तै भएका पनि छन्। 77 सालमा हामीलाई पार्टीबाट निकालेका मान्छेहरू हामीले फेरि उपाध्यक्ष बनाएर फिर्ता गऱ्यौँ। आइसकेपछि फेरि मती त उस्ताको उस्तै, नकराइन्जेलसम्म बाघकै होडमा बसिरहेको छ, कराएपछि who who गरिहाल्छ। जब एक ठाउँ कराउँछ अनि फेरि who who, कोही पुरानै स्वर who who निकालिहाल्छ। त्यो हामीले भोगेका छौँ। म सबै साथीहरूलाई सजग रहन आग्रह गर्न चाहन्छु। हामी बिग्रिन हुँदैन। एकपल्ट भ्रममा परियो, धोकामा परियो भने फेरि पर्नु हुँदैन, एकपल्ट पनि पर्नु हुँदैन। र परिहालियो भने त्यसबाट छिट्टै उम्किनुपर्छ, धोकामा परिरहनु हुँदैन। थुप्रै पटक हाम्रो पार्टीमाथि कसरी हमला भएको छ हामीले बुझ्नुपर्छ। यसपल्ट हाम्रो पार्टीमाथि सबभन्दा बढी भयानक हमला भयो, भयानक हमला भयो, बाहिरबाट हमला भयो, सबभन्दा ठुलो गठजोडका साथ हमला भयो हाम्रो पार्टी विरुद्ध, सँगसँगै आन्तरिक रूपमा पनि भयो। हाम्रो पार्टी जब तरक्की गर्न खोज्छ, प्रगति गर्न खोज्छ, हामीमाथि हमला हुन्छ। पहिले पनि हाम्रो पार्टीले तरक्की गर्न खोजेका बेला, प्रगति गर्न खोजेका बेला हमला भएको हो। 51-52 सालपछि हाम्रो पार्टीले निश्चित रूपमा चुनाव जित्ने अवस्था भयो, पार्टीप्रतिको जनआकर्षण व्यापक भयो। अनि पार्टीलाई, एमाले पार्टीलाई जो देशको अरू पनि कोही छन् भने अगुवा हो यो देशभक्त पार्टीलाई, राष्ट्रवादी पार्टीलाई, देशका लागि सबभन्दा स्पष्ट ढङ्गले र दृढताका साथ सङ्घर्ष गर्ने पार्टीलाई राष्ट्रघाती पार्टी भनेर उदुम्म चाहियो। 53 साल, 54 साल नेकपा एमाले जस्तो पार्टीलाई, जो देशभक्त छ त्यो पार्टीलाई, त्यसलाई सबभन्दा देशद्रोही राष्ट्रघाती भनेर हल्ला चलाएर 54 सालमा पार्टी फुटाउने काम। पार्टी फुटाइसकेपछि एमालेलाई 56को निर्वाचनमा हराउनका लागि गाली गलौज, अश्लील गालीदेखि लिएर राष्ट्रघातीदेखि लिएर के भनियो के भनिएन, के आरोप लगाइयो के आरोप लगाइएन। नेकपा एमाले जब चुनाव सिद्धियो, एमालेलाई बहुमत आउनबाट रोकियो, अनि त्यसपछि फेरि एकीकरणको अब अभियान सुरु भयो, फेरि पार्टी एकताको अभियान सुरु भयो। 58मा पुग्दा हामीले एकता गर्यौँ, फेरि एकता गर्यौँ। तर पार्टीप्रति एकपल्ट अनास्था भइसकेपछि, झुटो आस्थामा गएपछि, झुट कुरो बोल्ने भइसकेपछि गाह्रो हुँदो रहेछ। पार्टीप्रतिको अनास्था फैलाइसके। त्यसो भएर पार्टी फेरि सर्लक्क पहिलेको ठाउँमा त जाने कुरा भएन। धेरै कार्यकर्ताहरू अरूतिर पलायन भइसके, विभिन्न लफासीहरूको भ्रममा परेर कार्यकर्ताहरू फसे, अरू पार्टीमा गए, कोही कुन पार्टी कोही कुन पार्टीमा गए। नेकपा एमाले कमजोर भइहाल्यो पार्टी।